गोली जति निकालेर तल मकै घारीतिर बम र गोली निकालेर फालिदिएँ।
ए त्यो प्रयोग नहोस् भनेर।
हतियार जतिलाई मैले सिस्नोको घारीभित्र छिराए लुकाएँ। शक्तिले हात बाँधिया थियो, हतियार उनीहरूसँग थियो।
ओ ओहो,
उनीहरूको एकजनाको पछाडि एकजना चेम्बर लोड गरेर चाहिँ पछाडिपट्टिबाट गोली टाकेरै हिँडिरहेको छ हामीसँग भने एउटा सर्टगन र राइफल, 3 राइफल चाहिँ फाल्यो उसले, मारेर फाल्यो।
माथिबाट
मैले चाप दुईवटा हातले दुई राइफल पक्रेँ।
चारैतिरबाट माओवादीले फायरिङ गरिरहेछ।
फायरिङ गरिरहेछ, म माथिबाट जम्प गरेर तल हाम फालेँ।
ए
सेना आएर हामीले हेर्ने थियो कि नजिक डाँडामै देखिने ठाउँमै झऱ्यो,
सेना पनि झऱ्यो।
हेलिकप्टरबाट झऱ्यो, फटाफट सेना झऱ्यो।
ए
त्यो झर्ना बित्तिकै माओवादीहरूले सिटी बजाएर सब चाहिँ त्यहाँका आफ्नो सेनाहरूले सिटी बजाएर सामेल गरेर सब डाँडा डाँडामा उनीहरूले पठाइसके।
ओहो हो हो,
मलाई कठालोमा समाटेर बाहिर घिसारे साथीहरूले।
ओहो हो हो।
अनि राइफल चाहिँ कक गरेर छातीमा राखेका छन्। 303 राइफल चाहिँ छातीमा टाँसाएर झिकिसकेपछि यता चाहिँ माथि मोटर बाटो साइडतिर निस्किन खोजे।
अब तपाईँले त्यो कोठाबाट झिके माओवादी सेनाहरूले,
सब मोटर बाटो लाइनमा लाइन पोजिसनमा पुरा चाहिँ डाङ्की डाङ फायर आइरहेको थियो, सारैतिरबाट घेराएर छ माओवादीहरूले।
माओवादीले। ओहो हो,
त्यहाँ उक्लिन सकेन। अनि माओवादीहरूले हेलिकप्टरलाई बस्न दिएनन्। त्यसपछि अब फायरिङ थ्रिनटले ड्याङ्की ड्याङ एकचोटि चाहिँ सयौँ राउन्ड गोली चाहिँ हेलिकप्टरतिर बर्साएपछि।
फायरिङ भयो। ओहो हो। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
धेरै पछि भेटघाट भयो, करिब 3-4 वर्षपछिको यो भेटघाट। पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? व्यक्तिगत रूपमा यो दाङको बसाइ छ, कसरी बिताउनु भएको छ?
मेरो आफ्नो जलजला कृषि तथा पशुपालन फार्म दर्ता गरेको छु।
हजुर हजुर।
मसँग अहिले 13-14वटा चाहिँ गाई भैँसीहरू छन्। दुध उत्पादन गर्छु।
ए
हाम्रो पहुँच सहकारी तुलसीपुरमा मेरो आफ्नो दुधहरू चाहिँ बिक्री गरेको छु, सहकारीलाई दिने गरेको छु।
ए हजुर
पशुहरूलाई सेवा गर्ने, दुई चार पैसा चाहिँ पशुहरूलाई पालेर आम्दानी गर्ने, बच्चा बच्ची पढाउने, आफ्नो जीवनयापन चलाउने काम गरिराखेको छु।
हजुर। ए गाई भैँसीको सेवा गर्दै हुनुहुन्छ अहिले।
सेवा गर्दै म अहिले 8 वर्ष पुग्न आँट्यो मैले यो व्यवसाय गरेँ, 8 वर्ष भइसक्यो।
कति वर्ष भयो सर? 8 वर्ष भइसक्यो है। हजुर। घर परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो आफ्नो छोरीहरू, छोरा, बुढी, दाइको छोरीहरू पनि मसँगै बस्छन्, यतै पढ्ने छौँ, 7-8 जना परिवारै छौँ सबै।
हजुर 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 हजुर। पुर्ख्यौली घर त रोल्पा भइहाल्यो के होइन?
पुर्खौली घर रोल्पा। हजुर।
आज हामी खास गरेर चाहिँ असारको 28 गते छौँ। आज ऐतिहासिक त्यो होलेरी घटना भएको 25 वर्ष पुग्दैछ सर। 2058 साल असारको 28 गते माओवादीहरूले सैन्य हमला गरेको त्यो प्रहरी चौकीको विषयमा तपाईँ मार्फत चाहिँ खास कुराकानी गर्दैछौँ। त्यो दिनलाई कसरी सम्झनुहुन्छ सर? त्यो चौकीको सुरक्षार्थ खटेको एकजना प्रहरी भएको नाताले त्यो असारको 28 गते 58 आज 25 वर्ष पुग्यो ठ्याक्कै आजको दिन, कसरी सम्झिनुहुन्छ?
त्यो काली लाग्दो दिन, सपना जस्तो हुने बेला, सम्झिने बेला भइसक्यो।
हजुर
त्यो काली लाग्दो दिन हो।
हजुर
त्यो बेला एउटा नयाँ जीवन पाएको अवस्था हो हामीहरूले।
हजुर
सायद यो बेला हामी मृत्यु भइदिया भए हाम्रा सबै अङ्गहरू गलेर यति बेला चाहिँ झारपात उम्रेर हामी जमिन माटो सरह बनिसक्थ्यौँ होला। त्यो काली लाग्दो दिन हो।
हजुर।
त्यो नेपाली जनताहरूले विभिन्न खालका समस्याहरू भोग्दै 52 सालदेखि सुरु भएको जुन युद्ध थियो त्यसको लगभग लगभग चाहिँ मध्यम मध्यम स्थितिमा आइसकेको अवस्था थियो होइन।
हो हो हजुर
त्यो बेलामा नेपाली सेनाहरूलाई त माओवादीहरूले चलाएकै थिएनन्, उनीहरूसँग युद्ध भएको थिएन, उनीहरू अझै पनि घर बिदा आउने क्रमहरू छँदै थिए।
हो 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 हजुर
तर नेपाल पुलिसको भनेको त्यो बेला घर बिदा जाने, इष्टमित्रसँग भेटघाट गर्ने अवस्था थिएन, एकदम जर्जर अवस्था भइसकेको थियो।
हो हजुर।
काली लाग्दो समय नै थियो सर त्यो बेला।
त्यो घटना यस्तो ऐतिहासिक घटना हो जहाँ चाहिँ तपाईँ भाग्यले बाँचेर माओवादीको युद्धबन्दी भएर लामो समयपछि रिहाई हुनुभएको छ र त्यो घटना त्यही घटना हो जहाँ चाहिँ तत्कालीन शाही सेना पहिलोपटक परिचालनको प्रयास भएको छ र गिरिजाप्रसाद कोइरालाको सरकार पनि ढलेको छ, राजीनामा दिनुभएको छ।
हो
त्यो घटना सुरु गर्नुभन्दा अगाडि म थोरै सोधिहालेँ सर, तपाईँको घर पनि त्यही वरिपरि होइन?
हो, अहिलेको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3, त्यो बेला मसिना गाविस वार्ड नम्बर 7, त्यो बेलाको होलेरीबाट झन्डै झन्डै त्यही 4 किलोमिटर 5 किलोमिटरको दूरीमै होला।
जागिर खाएको कति समय भएको थियो सर?
मेरो 3 वर्षको सेरोफेरो भएको थियो होला सर।
अनि होलेरीमा पुगेको चाहिँ कति भएको थियो?
त्यहाँ हामी लगभग मङ्सिरमा गएको थियौँ।
हजुर
मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख जेठ असार कति वर्ष 5-6 महिना अवस्था भएको थियो होला।
5-6 महिना। दरबन्दी कतिको थियो सर त्यहाँ चाहिँ?
त्यहाँ दरबन्दी ठ्याक्कै थाहा भएन सर कतिको थियो, मलाई म बिर्सेँ।
हजुर।
तर हामी त्यहाँ त्यति बेला
आक्रमण हुँदा चाहिँ लगभग सङ्ख्या कति थियो?
सङ्ख्या हामी 71जना कब्जामा परेका हौँ।
हजुर।
71जनामा 5जना चाहिँ भान्से थिए, परिचरहरू थिए, 5जना भान्से थिए।
ए, 5जना चाहिँ भान्से हो? हजुर।
एकजना त्यहीँ मृत्यु भयो, एकजना घाइतेलाई यादव सिंह ठकुन्नालाई त्यहीँको स्थानीयवासीहरूले उद्धार गरेर दाङतिर उपचारको गराउन त्यहीँको स्थानीयको पहलमा चाहिँ पठाइदिनु भएछ।
हजुर। हो। हजुर।
अनि अर्को घनश्याम बुढा भन्ने एकजना चाहिँ टोयलेटको चिराभित्र लुकेर त्यहाँ चाहिँ बच्नुभएछ।
त्यो छुट्नुभयो? हो।
एकजना के नाम समथिङ मधेसी असै साहब थियो, के टेली भन्ने असै साहब चाहिँ लिसाको काम गर्ने मान्छे हो भनेर दिशा गर्न ऊ जङ्गलतिर जानलाई निस्किरहेको रहेछ। त्यो बेलामा झ्यापै भेटाएपछि त को होस् भने म लिसामा काम गर्ने हो भनिसके मधेसी मूलको मान्छे लिसामा त्यहाँ कर्मचारीहरू थिए, त्यही हो भनेर उसलाई छोडेछन्।
हो।
त्यो पनि भागेर बच्यो, एकजना असै साहब बच्यो। घनश्याम एकजना नुवा गाउँको साथी चाहिँ टोयलेटको ढोकाको भित्र चिरामा कसरी लुकेर बचेछ।
हो। 75-76 जनाको वरिपरि होइन सर?
भनेपछि हामी झन्डै झन्डै ती 75 भने होइन 71जना भयौँ भने 5जना भान्से भयो, लगभग 70, 69, 70जनाको सेरोफेरोमा रहेछौँ नै।
हो, 76 त्यो भइहाल्यो। त्यति बेलामा इन्चार्ज चाहिँ मदन गुरुङ है?
मदन गुरुङ। हजुर।
अहिले पनि सायद उहाँ चाहिँ जागिरमै हुनुहुन्छ होला,
खै उहाँसँग सम्पर्क छैन, मलाई पनि थाहा भएन उहाँको अवस्थाबारेमा, अहिले मलाई थाहा छैन।
छैन है? हो। अब हामी जिरोबाट सुरु गरौँ सर त्यो ऐतिहासिक घटनाको। खासमा त्यो घटना चाहिँ हुँदैछ या चाहिँ केही गतिविधिहरू छ माओवादीको वरिपरि भन्ने चाहिँ तपाईँहरूलाई लागेको थिएन, या चाहिँ त्यति बेलाको त्यो प्रहरी चौकीलाई चाहिँ कुनै सूचना थिएन सर?
हाम्रो विभागबाट त्यस्तो खालको निर्देशन थिएन, त्यहाँ थ्रेटमा छ, अब त्यहाँ कब्जा हुने अवस्था छ भन्ने खालको थ्रेटका कुराहरू चाहिँ आएका थिएनन्।
हो। ए हजुर।
तर विजय शाह भन्ने रुकुमको सैसाब हुनुहुन्थ्यो, क्षेत्रमा उहाँ चाहिँ हेलिकप्टरमा चाहिँ हिँड्नु हुँदो रहेछ।
हजुर। हो।
उहाँ सैसाबले त्यहाँको दरबन्दीको साथीहरूको चाहिँ तलब भत्ता लिएर तलब खुवाउन चाहिँ हेलिकप्टर मार्फत आउनुभएको थियो।
हो। कति समय अगाडि सर यो चाहिँ?
त्यही 58 साल असार 28 27 गतेको दिन, अघिल्लो दिन 27 गते दिन नै हो।
अघिल्लो दिन है?
उहाँले आइसकेपछि इन्सपेक्टर साहबलाई भन्नुभएको थियो, ठाउँ ठाउँमा माओवादी सेनाहरूको गतिविधि देखिन्छ, धेरै ठुल्ठुला समूहमा देखिन्छ हेलिकप्टर हेर्दाखेरि, तपाईँ चाहिँ आफ्नो सुरक्षालाई अलि मजबुत बनाउनुहोस्, कसरी के गर्दा सुरक्षित हुन्छ त्यो अनुसार चाहिँ योजना बनाउनुहोस् भनेर उहाँले सही साहबले इन्सपेक्टर साहबलाई भन्नुभएकै थियो।
रिपोर्टिङ चाहिँ गर्नुभयो।
र हाम्रो गाउँतिरबाट त्यो बेला होलेरीमा त्यो बेला दबनभन्दा तलतिर गाडी गएको थिएन, दबनभन्दा तलतिर बस जान्थेन, बस घोराईबाट दबनसम्म मात्रै पुग्थ्यो।
हजुर। हजुर।
अहिले यो मध्य लोकमार्गसम्म जोडिएको बाटो छ, शहीद मार्ग, यो बाटो चाहिँ अहिले पछि विस्तार हुँदै गएर जोडियो।
शहीद मार्ग।
त्यो बेला दबनसम्म मात्रै थियो उतातिर, यतातिर त यो स्वर्गद्वारी जोड्ने बाटो त छँदै थिएन।
हजुर। हजुर।
त्यही साल 58 सालमै त्यहाँ चाहिँ सुरुवात भएको खन्न।
हजुर।
त्यो बेला मसिनादेखि जौली पोखरीतिरका सबै मान्छेहरू चाहिँ किनमेल गर्न बजार चाहिँ होलेरी नै आउनुहुन्थ्यो।
हो।
अनि त्यो बेला हाम्रा इष्टमित्रहरू जुन गाउँतिरबाट आउने चिनी जानेको इष्टमित्रको सूचना अनुसार चाहिँ माओवादीहरूले यहाँ आक्रमण हुँदैछ, ठाउँ ठाउँमा लखनाबाट यता नुवा गाउँतिरबाट पनि यसरी चाहिँ माओवादीहरू चाहिँ केन्द्रित हुँदैछन् भन्ने खालको सूचना त थियो।
हो। केन्द्रित हुँदैछन्। हजुर।
तर त्यो कुरा मलाई जानकारी भइसकेपछि मैले इन्सपेक्टर साहबलाई जानकारी पनि गराएँ।
ए, जानकारी गराउनु भएको थियो सर?
तर चाहिँ इन्सपेक्टर साहबले त्यो कुरालाई ध्यान दिनु भएन, उल्टै मलाई मगर छोरा त डराएर कायर कुरा गर्छस्, जबसम्म मदन गुरुङ यहाँ होलेरीमा रहन्छ त तेल हालेर कानमा तेल हालेर बस, केही हुनेवाला छैन भनेर उहाँले भनिसकेपछि हामी फोर्समा जागिर खाएको मान्छेहरूले त्यसको प्रतिवाद र प्रत्युत्तर भन्ने कुरा हुँदैन, निर्देशन र आदेशलाई चाहिँ पालना गर्ने हो।
ए ए ए ए ए हो भन्ने हुँदैन। हो। हो।
त्यो मैले आफ्नो जाहेर गरेँ। उहाँले त्यो भन्नुभयो, म चाहिँ आफ्नो बाटो लागेँ।
ढुक्क हुनुहुन्थ्यो होइन? हो।
त्यसपछि थाहा त थियो आक्रमण हुन्छ भन्ने, तर हाम्रो अब त्योसँग बच्ने उपाय के त?
हो। हो।
न आकाशमा उड्ने हामीसँग पखेटा छ, न जमिनमुनि चाहिँ होल खोलेर कहीँ चाहिँ दुलोभित्र छिर्ने ठाउँ छ।
हो। हो।
त्यसको सामना गर्नको विकल्पै थिएन।
हो।
अनि त्यसपछि हामी त्यो रात अब सधैँ चाहिँ हामी चौकीमा नबस्ने, चौकीको भवन पहिल्यै बम हानेर त्योभन्दा पहिले नै बम माथिबाट हानिदिएर चाहिँ ठुलो राँगेको मुखभन्दा ठुलो चाहिँ दुलो परिसकेको थियो, ठुलो भवन क्षतिग्रस्त थियो।
ए, तपाईँहरू बसेको त्यो भवन पनि क्षतिग्रस्त थियो?
त्यहाँ हाम्रो मेस मात्रै हुन्थ्यो।
सञ्चारका भवन, सञ्चारका सेटहरू, हाम्रो बेस सेटहरू पनि तल पब्लिककै घरमा भाडामा लिएर राखेको थियो।
ए
हाम्रो टेन्ट फोर्टिफिकेसनहरू केही पनि थिएनन्,
हजुर। ए भन्नाले तार जालीहरू केही पनि थिएनन् है?
केही थिएन, पोस्टहरू पनि थिएन। हामी पब्लिकको घरमा बस्थ्यौँ। बिहान पख अहिलेको बनेको इपर्काको जहाँ इपर्का बनेको छ त्यहाँनिरै हामीले चाहिँ दिउँसो 22-24 जनाको टिमले चाहिँ त्यहाँ हतियारसहित बस्थ्यौँ हामीहरू। तल साथीहरू बजारमा सुत्ने, कपडा धुने, नुहाउने तल साथीहरूले गर्नुहुन्थ्यो।
ए होलेरी बजारमा।
पालो पालोमा हाम्रो चाहिँ त्यहाँ ड्युटी हुन्थ्यो, माथि खट्ने खट्थ्यौँ, अरू तल बस्थ्यौँ।
हजुर।
अनि बेलुकाको चाहिँ खानापिना भइसकेपछि रोलकल सिद्धिसकेपछि हामी जहिले पनि आउट गइहाल्थ्यौँ। हामी त्यहाँ त्यो होलेरी बजारभित्र बस्ने थिएनौँ। हामीहरू चौकी खाली गर्ने, हाम्रो बेस सेटहरू बोकेर हामी सधैँ चाहिँ कहिले पल्लो डाँडो, कहिले ओल्लो डाँडो, कहिले पल्लो लेख ओल्लो लेख गरेर हामी चाहिँ रात बिताउँथ्यौँ।
ए चौकी खाली गर्नुहुन्थ्यो होइन? त्यो चौकी सुरक्षित नभएर हो सर यो?
चौकी सुरक्षित नभएर त्यहाँ आइसकेपछि आक्रमण गर्ने, प्रति आक्रमण गर्ने हामीसँग फोर्टिफिकेसनै थिएन।
ए
तपाईँको त्यो बेलाको इपर्का अब युद्ध लड्ने खालको जस्तो ठाउँमा इपर्काको भवन थिएन। अहिले जहाँ चाहिँ स्तम्भहरू बनेको छ, स्तम्भ बनेको ठाउँनिर पहिलेको इपर्का त्यहीँ हो।
ए हो,
अब त्यो ठाउँमा माथि डाँडो जस्तो अलिकति भिड छ, माथिबाट त्योबाट गोली हान्नु पर्दैन थियो।
त्यो सानो सानो दाडो जस्तोमा होइन सर, भिर छ जस्तो
ठुल्ठुला ढुङ्गा लिएर दुई चारवटा ढुङ्गा गुल्टाइदियो भने नै हामी पुग्ने जस्तो ठाउँमा थियो।
छोराइदिए पनि हो, कुच्चिने जस्तो। हजुर
त्यस कारणले हामी त्यहाँ चाहिँ युद्ध लड्ने सम्भावना थिएन, हामी बाहिरै बस्थ्यौँ।
हजुर
र त्यो 58 साल असार 28 गतेको बिहान लगभग 4:45 बजीतिर
हजुर। त्यो दिन पनि त्यस्तै भएको थियो होइन सर, 27 गते पनि तपाईँहरू बाहिर नि जानुभएको थियो?
हामी बाहिरै नै थियौँ।
ए रातभरि ड्युटी गर्नुभयो?
बाहिरै बसेर हामी 58 साल असार 28 गतेको बिहान पक्कै इन हुने बेलामा हाम्रो त्यहाँको चाहिँ माधव खत्री भन्ने इन्सपेक्टर साहबलाई आफ्नो सरुवा चाहिँ काठमाडौँ भइसकेपछि उहाँ जाने क्रममा कोइला खानीबाट कब्जामा पर्नुभयो।
हजुर।
इन्सपेक्टर साहब
ए त्यो होलेरीबाट जाँदै गर्दा?
त्यहाँ दरबन्दीको इन्सपेक्टर साहब चाहिँ त्यहीँ हुनुहुन्थ्यो।
ए
थपमा स्टकिङको इन्सपेक्टर साहब माधव खत्री भन्ने इन्सपेक्टर साहब हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको दरबन्दी काठमाडौँ। उहाँको कार्य अवधि त्यहाँ चाहिँ बस्ने अवधि सिद्धिसकेपछि हेलिकप्टर आएन।
हजुर।
उहाँले 2-3 दिन पहिलेदेखि जाहेर गर्दा हेलिकप्टर आएन।
ए
अनि बसबाट जाँदै गर्दा कोइला खानीबाट माओवादीले कब्जामा ल्याइसके।
माओवादीले कब्जा गरे। ए
त्योभन्दा लगभग लगभग कति त्यो वैशाखतिर हो जस्तो लाग्छ मलाई, वैशाखतिर होला, वैशाख लास्ट लास्टतिर जस्तो लाग्छ।
त्यो घटना चाहिँ? हजुर
उहाँलाई लैसकेपछि हाम्रा रणनीतिहरू, हाम्रो हतियार, हाम्रो फोर्स, हाम्रो ड्युटी गर्ने तरिका, यी सबै कुराहरू उहाँबाट चाहिँ माओवादीहरूले सबै बुझिसके।
हो, एक्सपोज भयो।
उनीहरूले त्यो अनुसारको डिजाइन गर्ने, त्यो अनुसारको हामीले आक्रमण कसरी गर्दा सफल भइन्छ भन्ने योजना सायद बनाउन सफल भयो जस्तो लाग्छ।
हजुर
नत्र भने उनीहरूले त्यसरी चाहिँ हामीले गर्न सक्ने थिएनन्।
हो
अनि ठ्याक्कै उनीहरूले अब इन्सपेक्टर साहबले हामीले गर्ने ड्युटीको तरिकाहरू बताइसकेपछि त यसरी यो टाइममा यसरी गऱ्यौँ भने उनीहरूलाई हामीले कब्जा गर्न सकिन्छ भन्ने उनीहरूको चाहिँ त्यो योजना बन्यो, रणनीति बन्यो।
हो हजुर।
बिहान पख 4:45 बजीतिर 28 गते 4:45 बजीतिर भित्र चाहिँ फोर्स चाहिँ मिरमिरे उज्यालो हुने क्रममा इन भयो।
28 गते अब। हजुर। ए त्यो टिम चाहिँ कसरी सर, त्यो चाहिँ आफ्नो ग्रुप बाई आउँथ्यो?
म ग्रुप बाई हुन्थ्यो, आफ्नो सेक्सन टिम मिलाएर सेक्सन बाई सेक्सन बाई हुन्थ्यो, कमान्डरसहित हुन्थ्यो, असी साहब सही साहब हुन्थ्यो, हलदार साहब लगायतको टिमकै सेक्सन बाई हुन्थ्यो।
ए टिम मिलाएर होइन, कमान्डर सहित हो? हजुर हजुर हजुर।
म दोस्रो सेक्सनमा थिएँ। फर्स्ट सेक्सनको राजबहादुर गिरी भन्ने जुन अहिले उहाँ मृत्यु भयो, उहाँ चाहिँ फर्स्ट सेक्सनमा हुनुहुन्थ्यो, म सेकेन्डमा थिएँ।
जो त्यहाँ शहीद हुनुभयो? हो। हजुर। ए
अब कति चाहिँ साथीहरू पछाडि, म हामीभन्दा धेरै पछाडिहरू पनि थिए।
हजुर
लास्ट त चाहिँ लालबहादुर बस्नेत भन्ने के अरे कोहलपुरका असै साहबको टिम रहेछ।
हजुर हजुर।
असै साहबको टिमले एकजना हतियार चाहिँ थिर्नत लिएर जम्प गरेर आएको हतियारसहितको देख्नुभएछ।
माओवादी।
माओवादी अब झिसमिसमा माओवादी भनेर कन्फर्म त भएन, तर हतियार देख्नुभयो, मान्छे चाहिँ अँध्यारोमा कुदेको देख्नुभयो।
ओ भएन। हजुर।
स्पष्ट यस्तो खालको नभए पनि हतियारसहित कुदेको देखिसकेपछि उहाँले इन्सपेक्टर साहबलाई जाहेर गर्नुभयो सेटमा।
हो। ए भन्नाले सेटबाट चाहिँ अब जानकारी भयो उहाँहरूको टिम चाहिँ अन्तिममा सर?
सेटबाट भन्नुभयो अन्तिममा लालबहादुर बस्नेत सरको, अहिले उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो उहाँसँग पनि मेरो सम्पर्क छैन।
ए हजुर हजुर। सम्पर्क छैन। हजुर
लालबहादुर बस्नेत भन्ने असै साहब हुनुहुन्थ्यो।
हजुर।
उहाँले देखिसकेपछि इन्सपेक्टर साहबलाई भन्नुभयो, सेटमा जाहेर गर्नुभयो। सेट हामीले पनि सुनिरहेछौँ,
ए त्यो सञ्चार भयो अब।
सञ्चार भयो। उहाँले यस्तो खालको मान्छे देखियो, यहाँ केही हुनसक्छ, सबैलाई चाहिँ निर्देशन गर्नु पऱ्यो, इन्सपेक्टर साहब तयारी हालतमा राख्नु पऱ्यो भनेर लालबहादुर बस्नेत साहबले भनिसकेपछि इन्सपेक्टर साहबले त्यसलाई पनि मतलब गर्नु भएन।
ए
उज्यालो भइसकेको छ, कहाँ माओवादी आउँछ, उज्यालो भइसकेपछि के माओवादी आउँछ, साला त दिमाग खराब त भएको छैन तेरो भनेर थर्काएर उल्टै चाहिँ अशोक साहबले उहाँले थर्काउनु भयो।
हुन पनि उज्यालो हुन लाग्छ। ए हो,
त्यो थर्काएको केही मिनटमै चाहिँ फायर सुरु भयो, झ्याप्पै माओवादी फायर सुरु भयो।
माओवादीको। ओहो हो हो,
त्यो बेलामा हामी अघिल्लो पहिलो सेक्सन गएर तपाईँको हतियार निकालेर अब माथि फर्स्ट माथिको पालो फर्स्ट पालो ड्युटी गर्न डाँडोमा जाने तयारीमा रहेछन्।
ए
हामी सुत्ने साथीहरू चाहिँ भर्खर चाहिँ कपडा डाङ्ग्रीहरू निकालेर हाफ प्यान्टहरू लगाएर सुत्ने क्रम जारी थियो। भर्खर सुत्ने पालो थियो।
त्यो दिन तपाईँहरूको सुत्ने पालो थियो।
भर्खर मैले घुँडासम्म सिल्पिङ छिराइसकेको थिएँ सुत्नलाई हतियारहरू निकालेर।
हजुर हजुर,
अब त्यो जड्याममा आइसकेपछि अनि सिल्पिङ फालेर एकछिन के गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि बाजा गाजा बज्ने, सिटी माइकिङ, हो हल्ला, जुलुस, फायरिङ सबै धमाका चाहिँ चल्यो।
फायरिङ सँगसँगै।
ठुला बम हान्नेदेखि साना अब मकै भट्ट भुट्या जत्तिकै पनि आउने, ठुलो चाहिँ ब्लास्ट पनि डम जडम चाहिँ थर्किने गरी पनि अब सायद सुत्री बमहरू चाहिँ धमाका दिनलाई हाने होला होइन, ठुल्ठुलो चाहिँ धमाकाहरू दिने गरी आवाज आयो।
ओहो ओहो हो, हजुर हजुर,
अनि त्यसपछि यसो चाहिँ एकछिनपछि हामी दुईजना थियौँ, हेमन्त बुढाथोकीमा हाम्रो रुममा अझै पनि त्यो घर छ, अहिले पनि त्यो
हो, ए हजुर। उहाँ पनि त्यही वरिपरिकै हुनुहुन्थ्यो होइन, स्थानीय जस्तो?
सैबनको सखी सैबनकै साथी हुनुहुन्थ्यो।
हजुर हजुर, हो,
अनि उहाँ र म मात्रै थियौँ त्यहाँ, दुईजना, चारजनामा दुईजना, एकजना साथीलाई पैसा ल्याउनु छ, म उसँग जान्छु भनेर भर्खर निस्किनु भएको थियो दुर्गा बस्नेत दाई।
दुईजना हुनुहुन्थ्यो है। ए ए
अझ खड्क बस्नेत भन्ने साथी चाहिँ म आज सखी घर बिहानै अँध्यारैमा गएर यसो चाहिँ भेटघाट गरेर जङ्गलबाट फर्केर आउँछु भनेर निस्किनु भएको थियो भर्खर।
हजुर
दुईजना उहाँहरू निस्किनु भयो, हामी दुईजना चाहिँ सुत्ने क्रममा थियौँ।
हजुर,
त आवाज झडाम जुडुम आइसकेपछि हेमन्त ए पूर्णे के गर्ने हो भनेर भनिसक्यो। एकछिन सोचेर अब के गर्ने त, भित्र सुतिरहनु पनि भएन, अब हामीलाई फायर आयो भने यो एरिया चाहिँ तिमीहरूले आफ्नो एरिया कभर गर्ने भन्ने जुन निर्देशन थियो त्यो अनुसार आफ्नो एरियातिर चाहिँ जानुपर्छ भनेर मैले भनेँ।
हो हो हो, हजुर।
अनि त्यसपछि म पहिले हाम फाल्छु, हतियार फाल भने उसलाई साथीलाई।
ए तपाईँहरू माथिल्लो तल है?
माथि अझै पनि त्यो झ्याल घर अझै छँदैछ सर,
एकजना सरको घर हो त्यो होइन, स्थानीय टिचरको?
खोल्सा काटेर यतातिरको नारायण सेतो माथि त्यो कलर लगाएको तिनको छाना घरको छेउमा अलि पुरानो पुरानो घर छ, त्यही घरको माथिको कोठामा थियौँ।
ए खड्गाको घरभन्दा छेउतिर। हजुर। ए
अनि म चाहिँ स्वाट्ट हाम फालेँ माथि तलाबाट।
ओहो,
अनि साथीले मलाई एउटा सर्टगन र राइफल, 3 राइफल चाहिँ फाल्यो उसले, माथिबाट फाल्यो।
माथिबाट
मैले चाप दुईवटा हातले दुई राइफल पक्रेँ,
चारैतिरबाट माओवादीले फायरिङ गरिरहेछ।
फायरिङ गरिरहेछ, म माथिबाट जम्प गरेर तल हाम फालेँ।
ए हजुर
अनि नजिकै तलतिर डाङ्गी, सैबनको डाङ्गीहरूको ठुलो एउटा ढुङ्गे छाना घर थियो, त्यो घरको छेउमै उनीहरूले आड लिएर बसिसकेका रहेछन्।
हजुर,
त्यसपछि आइसकेका छन् तलबाट चारैतिर घेराबन्दी त कहीँ पनि निस्किने ठाउँै रहेनछ नि।
ए पुरै घेराबन्दी भइसकेको रहेछ है। ओहो
तल हस्पिटल लाइनतिरबाट पनि फायर आएकै छ, उता डाँडातिरबाट पनि फायर आएको छ, माथि हेलिप्याडतिरबाट अहिलेको चौकी बनाएतिर यी प्रकार बनाएतिर पनि फायर आउँदैछ, सबैतिरबाट आइरहेछ।
हो,
अनि त्यहाँ हाम फालेर जब तल गइसकेँ, मैले राइफल लिएर झ्याप्पै ल्याउने बित्तिकै बाहिरबाट फायर आयो। म त थोरै मात्रै इन्चीले मात्रै बचेको, फायरिङ भयो, गोली हानिसक्यो नि, हतियार छ।
ए तपाईँ माथि फायरिङ भयो। अब तपाईँको हातमा हतियार पनि थियो नि सर, त्यही भएर हो।
हानिसकेपछि म भ्यान्डै झ्याम्मै चाहिँ ढलेर लाइन पोजिसनमा गएँ। अनि कर्लिङ गर्दै म आफ्नो एरियातिर साथीहरू छन् कि त भनेर जुन तोकिएको स्थानतिर म चाहिँ कर्लिङ गर्दै गएँ।
हो, अर्कोमा हो।
तर एकजना साथीहरू थिएन त्यहाँ। म एक्लैले फायर गर्ने, अब म एक्लैले त्यहाँ उनीहरूसँग आक्रमण गर्ने, प्रत्याक्रमण उत्रिने कुरै भएन।
ए अर्को साथी कहाँ छुट्नुभयो नि? तपाईँको कोठामा हुनुहुन्छ नि?
अब उही माथि कोठामै छुटिसक्यो नि, उता कोठामा छुटिसक्यो।
ए कोठामा छुटिसक्नुभयो, तपाईँ तल हामफाला दुगरिहाल्नुभयो। ए
म तल हाम फालेँ, ऊ माथि रहिगयो, ऊ पनि झर्नै पाएन।
हो, त्यति बेलासम्म कमान्डरबाट कुनै कासन केही छैन सर?
कासन त कहाँ हुने त, अब ऊ कासन पनि ऊ कमान्डरहरू पारी अर्को कोठामा थुनिसक्यो। अब छुटछुट्टै कोठामा प्रत्येकको घरको दुईजना चारजना बस्ने त्यहाँको बजारमा, अब एकै ठाउँमा भइगयो कासन यसो गरौँ भनेर निर्देशन हुने हो।
ए
त्यहाँ हामीसँग त हामी आफै छौँ, हामी मात्रै छौँ त कोहीसँग के कासन हुने।
हो हो, त्यसपछि के भयो सर त्यहाँबाट? तपाईँ त्यहाँ एक्लै हुनुहुन्छ?
अनि त्यसपछि एक्लै छु म कोर्लिङ गरेर।
हो
अनि त्यसपछि मेरो एरियामा पुगेर कोही भेटाएन।
हो
त्यसपछि म अब यहाँबाट हुन्न, भाग्नुपर्छ, निस्किनुपर्छ, एरिया यहाँबाट तोड्नुपर्छ भनेर यता चाहिँ माथि मोटर बाटो साइडतिर निस्किन खोजेँ।
हो,
सब मोटर बाटो लाइनमा लाइन पोजिसनमा पुरा चाहिँ डाङ्की डाङ फायर आइरहेको थियो, सारैतिरबाट घेराएर रहेछ माओवादीहरूले।
माओवादीले।
त्यहाँ उक्लिन सकेन।
ओहो,
अनि त्यसपछि गएर फेरि चाहिँ फर्केर ब्याक भएर आएर तल एउटा पानीको चाहिँ सानो सानो टङ्की थियो, टङ्कीको ढक्कन खोलेर टङ्कीभित्र जान्छु भनेर पनि प्रयास गरेँ, त्यहाँ पनि भएन।
ए त्यहाँनिर चाहिँ ट्याङ्की थियो सर?
त्यो पनि टङ्की सानो त्यो भल्चेम्रो भने पाइपलाई सफा गर्ने बिच पानी टङ्कीको बिचमा हुन्छ नि, सानो बना हुन्छ नि, त्यसमा छिर्छु जस्तो लाग्यो, अब त्यो पनि सम्भव भएन।
हजुर। है, यतिखेरसम्म उज्यालो पनि भएको छैन।
उता फायर आयो कि आयो, भएको छैन, अलि अँध्यारो अँध्यारै छ।
हो हजुर।
अनि त्यसपछि मलाई लाग्छ अस्ति कता सुनेको थिएँ खगेन्द्र पुरीको मृत्यु भयो क्या, उहाँको मृत्युको मैले अस्ति पोस्ट गरेर देखाएको थिएँ।
हो हो
उहाँ चाहिँ गरासका हुनुहुन्थ्यो, उहाँकै सानो एउटा खरको छानोको गोठमा बस्नुहुन्थ्यो।
हो हजुर।
अनि उहाँको घरमा गोठमा पुगेँ अनि मैले उहाँलाई बोलाएँ, ढोका खोल्नुहोस् भिनाजु भनिसकेपछि भिनाजु पर्नुहुन्थ्यो, ढोका खोल्नुभयो।
ए साइनोले भिनाजु पर्नुहुन्थ्यो? हजुर।
अनि उहाँ बुढाबुढी चाहिँ चिच्याउँदै बुढी रुँदै हुनुहुन्थ्यो, पुरा सिरकमा डल्ला परेर चाहिँ रुँदै हुनुहुन्थ्यो, के गर्ने भनेर। मलाई खाटमुनि छिर्नु साला भन्नुहुन्थ्यो उहाँले, म छिर्दिनँ भेना, अब आएपछि मलाई छोड्ने होइन साथीहरूले, अब जे हुन्छ होला त भनेर म भित्र खाटमा बसिरहेको थिएँ।
ए हजुर।
एकैछिनपछि माओवादीले ढोका ढकढकाउन आइहाले,
ए तपाईँ लुकेको कोठामा?
उनीहरूले देखिसकेको रहेछ। अनि आइसकेपछि यहाँ को छ भनेर भनिसकेपछि ऊ आफै खगेन्द्रले भनिदिनु भयो, एकजना मेरो साला छ भनिदिनु भयो।
ए हजुर।
ढोका आफै खोलेँ मैले। अनि त्यसपछि को हो भनेपछि म भनेर जुरुक्क उठेर गएँ, मै हो भनेर।
ए
मलाई कठालोमा समाटेर बाहिर घिसारे साथीहरूले।
ओहो हो हो।
अनि राइफल चाहिँ कक गरेर छातीमा राखेका छन्, थ्री राइफल चाहिँ छातीमा टाँसाएर झिकिसकेपछि अनि तेरो हतियार कहाँ छ भनेर भने।
अब तपाईँले त्यो कोठाबाट झिके माओवादी सेनाहरूले। ए तपाईँसँग हतियार छैन है?
हतियार त मैले त्यो खगेन्द्रभित्र छिर्नुभन्दा पहिले सिस्नो घारीमा दुइटै हतियार सिस्नो घारीभित्र हालिसकेको थिएँ।
अँ सेभ गर्नुभएको छ।
गोली जति निकालेर तल मकै घारीतिर बम र गोली निकालेर फालिदिएँ।
ए त्यो प्रयोग नहोस् भनेर।
हतियार जतिलाई मैले सिस्नोको घारीभित्र छिराए लुकाएँ। 3 दिनपछि त्यहाँ हाम्रो अब सरकारको सेना पुलिसहरू चाहिँ पुग्न नसकेपछि त्यहाँको जुन सपलाई पनि सरकारले उठाउन सकेन त्यो बेला।
हो।
अनि त्यो हतियारहरू पनि त्यहाँ खोतलास गर्न सकेन। पछि माओवादीहरूले नै त्यहाँ हाम्रो हतियारको लिस्टहरू त हुन्छ त्यहाँभित्र, हतियारको लिस्टहरू हेर्दाखेरि हतियार चाहिँ जति लिस्टमा छ त्यो हतियार नभेटिसकेपछि पुनः त्यहाँ गएर सर्च गरेर फेरि भेटाएर छन्, फेरि लगेछन्,
ए हो ल्यायो है। हजुर। त्यसपछि के भयो सर? तपाईँले त्यहाँ समाछन् होइन?
समाएछन्। त्यसपछि गएर हतियार कहाँ छ भनेपछि मैले कोठामै छ भनिदिएँ।
ए हजुर।
4वटा हतियारमा मैले 2टा लिएर गएँ, हेमन्तले एउटा लिएर गएछ, हाम फालेछ पछि, अनि एउटा त त्यहीँ बच्या रहेछ, 4टामध्ये एउटा त्यहीँ बच्या रहेछ।
हो। ए ए हो।
कहाँ छ भनेपछि त्यो कोठामा छ भनिदिएपछि माओवादीहरू एउटा यस्तो चाहिँ कुब्रो पऱ्यो, एकजनाले उसको काँधमा टेकेर माथि छिर्यो, माथि
कोठामा। ए नभन्ने भेट्यो है?
एक हतियार भेटायो।
हो।
थिर्नाथ भेटिसकेपछि मिल्यो, मेरो इमान्दारी त रहेछ भनिसकेपछि पहिले चाहिँ पड्काउँदै थिएँ, खुब हान्दै थिएँ, त्यो कुटाइ अलिक कम भयो त्यहाँ, त्यो इमान्दारी त जस देखेँ होला नि होइन।
कुरा ठ्याक्कै मिल्यो तपाईँको। हो। ए ए हो हो
अनि त्यसपछि गएर मलाई त्यहाँ समाते, अलि उज्यालो भयो त्यो बेला।
हो।
उतातिर हेरेको इन्सपेक्टर साहबहरूलाई पानी बगिरहेको थियो, त्यो पानीमा चाहिँ लम्पसार सबै इन्सपेक्टर साहब, हलदार, असै साहबहरू चाहिँ 6-7 जनालाई बाटामा सुताएको देखेँ, लम्पसार सुतेका थिए।
लम्पसार उज्यालो भएपछि बल्ल थाहा पाउनुभयो।
उज्यालो भएर सुत्या छ। अनि हेरेँ मैले यसो गोली लाएर मऱ्यो कि या बा के हो भनेर अलि यसो हेर्दा यसो टाउको साउको हल्ला देखेँ, जिउँदै भए जस्तो लाग्यो।
हो। ए
अलि टाढा थिएँ, नजिकै थिइनँ।
सुरुमा त म एक्लै छु कि जस्तो लाग्यो होला होइन?
त्यसपछि त्यहाँ उनीहरूलाई त्यहाँ सुताएको रहेछ, पानी परेको भर्खर पानी बिदा भएको, तलपट्टि पानी सँगसँगै बगिरहेको थियो, त्यो पानीमा सुताएको थिएँ।
हो। ए ए
अनि मलाई त्यहाँबाट अगाडि लगे।
ए
अगाडि लगेपछि एकजना खड्क बस्नेत, सखीका खड्क बस्नेत चाहिँ घर जान्छु भनेर गएको मान्छे त्यो सिस्नो घारीमा तल आफ्नो दुब्नु भएको रहेछ।
ए भन्नाले उहाँ पनि त्यहाँ निस्किन पाउनु भएको छैन रहेछ।
सिस्नो घारीमा हुनुहुँदो रहेछ,
जो घर जाने भन्दा निस्किनु भएको थियो, त्यो माओवादीको घेरा तोड्नै सक्नु भएन छ।
निस्किनु भएको थियो। मसँगै कोठामा बस्ने साथी उहाँ त्यहीँभित्र चाहिँ कहीँ जान नसके सिस्नोको ठुलो झामभित्र छिर्नु भएको रहेछ। अनि त्यसपछि माओवादीहरूले यहाँ पनि पुलिस छ कि एक बम त्यहाँ फालिदिउँ भनेर यसो सकेट बम निकालेपछि उहाँ सिस्नोको ठुलो घारबाट निस्किनु भयो, हात यस्तो निकालेर निस्किनु भयो।
ए म छु भन्दा निस्किनु भयो। ए यति बेला त उज्यालो भइसकेको छ नि है,
उज्यालो भइसकेको छ नि, सबैतिर देखिरहेछ। अनि बम फाल्छौँ भनेर बम निकालिसकेपछि उहाँले तल झाङबाट हेर्नु भएको रहेछ र निस्किनु भयो सिस्ना गाडीबाट।
झन्डै बम हाने त्यहाँ।
त्यसपछि हात ठाडो गरेर म छु यहाँ भनिसकेपछि तेरो हतियार कहाँ छ भनेर, त्यहीँ कोठामा छ भनेर। अब कोठामा त थियो नि हो, फेरि उसले बोलेको त सत्य नै हो, एउटा त त्यसकै हतियार त मैले बुझाएको छु, मेरो हतियार र अर्को दुर्गा दाईको हतियार त मैले सिस्नो घारीमा लुकाएको छु, हेमन्तले आफ्नो लैगयो। अनि बिचरालाई फेरि खोज त्यहाँ कहाँ त सत्य त हो, फेरि कोठामा छ तर उनीहरूले पत्याएनन्, लुकाएर तैँले ढाँटिस्, त्यहाँ खोज नत्र हान्छौँ गोली भनिसकेपछि फेरि त्यो सिस्नोलाई त्यस्तो असारको 28 गतेको जसिलो सिस्नोलाई पुरा सामान्य घाँस जस्तै गरेर यस्तो पन्साएर तल सब सिस्नै सक्नुभयो उहाँले।
उहाँले भनेको कुरा ठिक हो नि, कोठामै छ नि। बिचरा है,
त्यो बेलाको कुनै पनि माओवादी साथीले यो भिडियो हेर्नुभयो भने त्यो यथार्थ कुरा तपाईँहरूले देख्नुभयो होला। त्यो दृश्य अहिलेसम्म याद आउँछ होइन तपाईँहरूलाई?
बिचरा पहिले कोठामा छ भन्नुभयो, कोठामा गए माओवादीहरू।
होइन, कोठामा छ भनेर उनीहरू खोज्नै गएनन्। कोठामा छ भनेर त त्यहाँ म एउटा त थियो त, मैले भनेको त ल्याइसकेँ, कोठा त त्यही हो।
ए
फेरि तैँले ढाँटिस् त्यहाँ खोज भनेर भनिसकेपछि तल फेरि पुनः सिस्ना घारलाई मैराउने, उहाँले सिस्ना घार झम झम मैराउनु भयो।
ओ ए
अब छैन त उहाँ लगेकै होइन, कहाँ भेटिने हो यार।
ओहो, हान्न त हानेको छैन नि उहाँलाई।
अँ हाने छैन ऊ सिस्ना घार, त्यो सिस्नामा जानै सक्ने जस्तो छैन, बिच सिस्ना घारमा छ मान्छे।
ओ असार साउनको सिस्नु हो,
सिस्नोको झ्याङ यार, होलीको सिस्नो अरे होइन। अनि फेरि अर्को चाहिँ फेरि झाँटिस झुट बोलेस्, फेरि अलिक गोली हान्छ छिट खोज भनेर फेरि ताकेपछि फेरि पनि त्यो सिस्ना जति भएका सिस्ना जति घाजाम घुजुम त्यहाँ चाहिँ मैराउनु भयो।
खोज्ने काम भयो
तर सिस्नो हतियार त थिएन फेरि।
थिएन।
अनि त्यसपछि चाहिँ निक्ल्यो बाहिर, हातमाथि गराएर भनिसकेपछि हात ठाडो गराएर निस्किनु भयो।
ए
त्यसपछि उतातिर म र उसलाई सँगसँगै पारी लग्यो हाम्रो बेस सेट भएतिर, जुन इबर्काको तलतिर त्यहाँ जाने गर्ने बेला राजबहादुर गिरीलाई धाली मारिसकेका रहेछन्।
ए हजुर हजुर हजुर। ए त्यति बेलामा उहाँ चाहिँ हल्दार भन्ने सुनिन्छ हो?
हल्लार होइन, सिपाही हो, बढुवा आउने बेला भइसकेको सिपाही हो, पुरानो सिपाही।
ए सिपाही नै हो तर ओ
मृत्यु भइसकेपछि एक त चाहिँ बढुवा दिँदो रहेछ सरकारले।
त्यो उहाँ कस्तो अवस्थामा सर, त्यो सिङ्गो प्रहरी चौकीका प्रहरीहरू बस्दा पनि राजबहादुर किन ढल्नुभयो त्यहाँ चाहिँ?
यस्तो हो, अब तपाईँको चाहिँ फर्स्ट सेक्सनको मान्छे, उहाँहरू आफैमा ड्युटी जानलाई हतियारसहित तयारी भइसकेको मान्छे।
हो हो
अनि अब उहाँ कसैको निर्देशन होइन, साथीहरू अब सब तयारी भयो होला, लड्नै पर्छ भन्ने खालको उहाँको भावना सायद जागृत भयो होला।
हो एकदम हो
अनि उहाँले हतियार लिएर नजिकै पानीको धार थियो, पानीको धारोको तपाईँको चाहिँ आड लिएर फायर सुरु गर्नुभएछ।
हो। ओहो
उहीँ तलतिर फेरि हामीले यो ठुल्ठुला बाँसका मुढाहरू भान्सामा दाउरा गराउनलाई ल्याएका ठुल्ठुला मुढाहरू थिए, सायद त्यही मुढाको आड चाहिँ माओवादीहरूले नै नजिकै दूरीमा उहाँहरूको हानाहान भयो।
ए
अनि अब पछाडिबाट कभरिङ ग्रुप छैन, अब अगाडि एउटा फायर गरेर त्यो मृग हाने जस्तो हानेर कहाँ हुन्छ, पछाडिबाट अनि त्यसो बम हानेर पछाडिको बमले उडाएर उहाँ चाहिँ मर्नु भएको।
छैन।
अगाडिपट्टि उहाँले एक्लैले अगाडि बढ्नु दिनु भएको छैन, आफ्नो एरियामा त हानिराख्नु भएको छ, त्यस्तो देखियो।
ओहो हजुर
अब पछाडिबाट बम हानिदिइसकेपछि पछाडिको बमले उडाएर उहाँको मृत्यु भएको हो।
हो। त्यसपछि चाहिँ हजुर
उसलाई सपोर्ट गर्नलाई निस्किएर चाहिँ यादव थकुन्ना उसलाई बम लाएर खुट्टा तिख्रा चाहिँ फक्कै मासु सब गइसकेको थियो यहाँको, निस्कियो।
हो। ए उहाँको सपोर्टको लागि चाहिँ आएको अर्को सिपाही।
अनि कलवीर भण्डारी निस्किएको छ, छातीमा छर्रा लाएर ऊ पनि परतिर ढलिसक्यो होइन त्यो।
ओहो
अनि कलवीरको चाहिँ सामान्य रहेछ, पछि माओवादीहरूले नै त्यो छर्राहरू चाहिँ छातीबाट निकालिदिए, भित्र हड्डीतिर गएर चाहिँ मासुमा गाडेको निकालिदिए।
ए हजुर हजुर
यादवसिंह ठकुन्नाको त तिख्रा नै भक्कै चाहिँ चोक्टै गएको थियो, उसलाई रक्तले बगी भइरहेको थियो। यहीँका अब बासिन्दाहरूले त्यहाँ चाहिँ के गाडी कुन गाडी माध्यम चाहिँ गरेर प्रयोग गरेर दाङ पठाउनु भयो, दाङतिर उपचारमा पठाउनु भयो।
हो
उहाँको उपचार कहाँ भयो त्यो कुरा मलाई जानकारी छैन, पठाइदिनु भयो।
हजुर हजुर।
अनि त्यसपछि हामीले त्यहाँ जम्मा गरेर
सबैले जम्मा गर्यो है सर?
त्यहाँ जम्मा गरियो भएको
त्यहाँ त चौर नै भरियो होला नि, 71 जना।
जम्मा गरेर त्यसपछि सबलाई लाइन लगाएर पर अहिलेको गाउँपालिका भवनमा लगियो।
इन्सपेक्टर साहबलाई अगाडि लगाइयो होला।
इन्सपेक्टर साहबलाई माथि लगायो, अगाडि लगाएर 17 ग्राफाट गराएर पुरा चाहिँ अनि तातीमा सबलाई लाइन लगाएर पर अहिले सरिता केसी उपाध्यक्ष बस्ने जुन कार्यकक्ष छ त्यही हलमा चाहिँ लगेर सबैलाई थुन्नुभयो हामीलाई।
हजुर। ए लाइन लगाएर हजुर हो हो। ए त्यही हलमा हो?
त्यही हलमा, त्यहाँ हलमा लगेर थुन्नुभयो।
ए
अनि थुनिसकेपछि एकजना कमान्डर, अब खै कुन लेभलको कमान्डर हो त्यो थाहा भएन, आएर हामीलाई अब हामी चाहिँ गरिखाने वर्ग सर्वहारा वर्गकै चाहिँ छोराहरू हौँ, तपाईँहरूले यो त थोरै पनि क्याजुअलिटी हुनु क्षति हुनु सामान्य हो युद्धमा, त्यस्तो ठुलो क्षति कसैतर्फ भएन, तपाईँहरूलाई धन्यवाद छ।
हजुर। ए हो हो।
अब केही समयपछि तपाईँहरू यहाँबाट हामी रिहाई गर्छौँ, जनमुक्ति सेना बन्ने, जनवादी बन्दुक बोक्ने इच्छा भएका जनवादी बन्दुक बोक्नुहोस्, हामीसँगै चाहिँ बन्दुक चलाउनु जानु पर्यो।
ए ए
इच्छा नभएका साथीहरू घर गएर सामान्य जीवनयापन गर्ने साथीहरू चाहिँ घर जाने, अब हामी छोड्छौँ भन्ने खालको कुराकानी गर्नुभयो।
ए हजुर।
तर उहाँहरूको बाहिर निस्किसकेपछि फेरि पुनः अर्को छलफल भएछ, नछोड्ने त्यहाँबाट,
ए त्यति बेलासम्म तपाईँहरूको हात बाँडिएछ?
बाँडिया छैन, खुल्लै छ, हामी थुन्या छौँ।
बाँडिएको छैन है, खुल्लामै हुनुहुन्छ। हो हो
अनि हाम्रा जति चाहिँ युद्धका हाम्रो दैनिक चलाउने सामग्रीहरू चाहिँ लिएर माथि डाँडोमा राखिया रहेछ, पालिकाभन्दा अहिले गाउँपालिकाभन्दा माथि डाँडोमा।
हो ए सबै चाहिँ केन्द्रित गरेर चाहिँ
त्यहाँ झोला तिनी बड्का भाँडा जे जे छन् पकाउने हतियार जे जे छ हतियारहरू त सब उहाँहरूले आफ्नो आफ्नो उचालिसक्नु भएको छ।
हतियारहरू होइन? हो। ए बन्दोबस्तीका सामानहरू।
अरू सामग्रीहरू बन्दोबस्ती सामानहरू चाहिँ त्यहाँ थियो। अनि त्यहाँ लगेपछि हामीलाई त्यहाँ नछोड्ने भयो, फरक ठाउँबाट तपाईँहरूले रियायत गर्ने तर यहाँ नगर्ने, आज नगर्ने कुरा भयो भनिसकेपछि सबलाई निकाल्नु भयो।
ए
अनि फेरि लिएर माथि लाइनमा लगेर झोलाहरू आफ्ना झोला तिनी बन्दोबस्ती सामानहरू बोक्न लगाउनु भयो, सबै बोकेर।
जानकारी पनि गराइयो है फेरि। हो। ए हजुर।
अनि नारा जुलुस लगाउँदै उहाँहरू चाहिँ जुलुस लगाउनु भएको छ, उहाँहरू नारा लगाउनुहुन्छ, हामी त अब के नारा जुलुस लगाउनु र, हामी हरायौँ उहाँहरूको त्यो सङ्ख्यामा त हामी त तपाईँको चाहिँ बिचमा कहाँ थियौँ भन्ने पनि थाहा भएन, कति
माओवादीको सङ्ख्या असाध्यै थियो सर?
थुप्रो थियो नि सर, बिचबिचमा थियो।
तपाईँहरू बिचबिचमा राखिएको छ लाइनको है?
यता कता पुलिस त देखिनै थिएन, 71-72 जना त कहाँ थियो कहाँ थियो देखिँदै नदेखिने यार, एकान्त एकान्त कता कता मात्रै देखिन्थ्यो।
है त्यो चौकीको सामान पनि बोक्नु भएको छ।
बोक्यौँ।
हो।
अनि चौकीदेखि पर लगिसकेपछि हामीलाई नारा जुलुस पनि गर्दै जानुभएको छ, हामीले पनि गर्नुहोस् भन्नुहुन्छ, हामी के गर्नु होइन।
उहाँहरू त नारा जुलुस पनि गर्नुभएको छ फेरि होइन? ए ओ हो हो।
त्यसपछि चौकीदेखि उतातिर लगिसकेपछि हामीलाई एक ठाउँमा विश्राम गर्यो।
हजुर। ए हजुर।
अनि त्यहाँ अलि मोटाघाटा अलि भर्खरका केटाहरूलाई चाहिँ छानेर पाइ लाइन लगाए, अलि अलि हट्टाकट्टा जस्तो लाइन लगाइसकेपछि त्यो लाइनमा म पनि परेँ।
ए मोटा मोटालाई।
के को लागि भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छैन।
ए हजुर। ओ ओ छान्नुभयो उहाँहरूले त्यो 71 जना मध्ये।
लाइन लगाइसकेपछि कारबाही अब त्यहीँ फायर गर्ने हो कि अब के कारबाहीको लागि छनौट हो थाहा भएन।
हो। ओहो।
अनि हामी त अब पानी मन्साएर अब बलीमा हान्नलाई तयार पारे बोको जस्तै त हो, जतिखेर जहाँ भने पनि त त्योभन्दा विकल्प छैन।
हो। कतिजना जति चाहिँ छनौट हुनुभयो त्यहाँबाट?
हामी खै 8-10 जना जति भयो होला।
ए अलि हट्टाखट्टा।
त्यसपछि त्यो किन रहेछ भने तिन बेस सेटका ब्याट्रीलाई काँधमा हालेर बोकेर लग्नु रहेछ नुवा गाउँसम्म।
ए त्यो अलि हेभी हुन्छ होला।
अनि त्यसपछि 50 किलोकै हुन्छ नि हजुर।
ए हजुर। ए
अनि त्यो बोकेर त्यसो काँधमा हाल्ने एउटा ब्याट्री दुईजनालाई जिम्मा दिनुभयो।
ए
अनि तपाईँ ठाके मैले बोक्ने, मैले ठाके तपाईँ बोक्दै गर्ने, त्यो नुवा गाउँ पुऱ्याउने जिम्मा पाएँ, म पनि बोकेँ।
ओहो। ए हजुर।
त्यसपछि गिर्जाको थारोले दुःख दियो है तपाईँहरूलाई भनेर बिचबिचमा जिस्किनुहुन्थ्यो।
ए
हजुर हजुर भन्दै हामी बोकेर प्युरी हुँदै त्यो पारी पखेरा प्युरीको भिर हुँदै नुवा गाउँको ह्याङमा लगेर त्यहाँ बास बस्यो हजुर।
हो। त्यो दिन चाहिँ है, त्यो दिनभरि चाहिँ हिँडेर तपाईँहरू त्यहाँ पुग्नुभयो।
त्यहाँ बस्यो। दिनभरि साँझ साँझतिर त्यहाँ पुगेर खानासाना दिउँसोतिर खानाहरू खानिदिनु भयो साँझ साँझ पख।
ए हजुर।
अनि त्यसपछि
खाना तपाईँहरू सबैलाई सँगै राखेर खुवाउनु भयो?
त्यहीँ घरको डाँडा वरिपरि त्यहीँ बसेर उहाँहरू चाहिँ ड्युटी अब वरिपरि हतियारसहित बसेर हामीलाई बिचमा हालेर
हजुर।
गाईको मासु नखानेलाई आलुको झोल थियो, गाईको मासु खानेलाई त मान्द्रामा चाहिँ गाईका मासु डङ्गुर चाहिँ पकाएर राखेको बड्काबाट उठाउने र हाल्ने जति सकिन्छ खाने गरिरहेको थियो साथीहरूले।
ए हजुर। हो खाने। हो। इन्सपेक्टर साहब पनि तपाईँसँगै हुनुहुन्थ्यो? तपाईँहरूसँगै है?
सँगै सँगै थियो, सँगै हुनुहुन्थ्यो।
तपाईँहरूसँगै खानुभयो? हो
अब यता चाहिँ फिल्टरको पानी अनि एकदम रातेको त्यो सुकुटीहरू खानुहुन्थ्यो।
हो हो।
उहाँ हामीसँगै आलुको झोल, गाईको मासु खानु भएन, आलुको झोलसँग कुच्याको सिलपटको थालमा चाहिँ खानुभयो उहाँले पनि।
ओहो। हाकिम साहबले बोलचाल त छैन नि है सर?
हाकिम साहबले बोलचाल हुन्थ्यो सामान्य थियो।
ए सामान्यतया हुन्थ्यो?
अनि त्यो बेला मलाई लाग्यो हामी एउटा सामान्य पढलेख गरेको मान्छे, नुन तेल एउटा चाहिँ जोको लागि भर्ना भएको मान्छे, हामीलाई त यो अवस्था छ, उहाँहरू पढेलेखा इन्सपेक्टरलाई यो अवस्था छ भने हामी त ठिकै त हो, के गर्नु भन्नु अलि मन शान्त भयो उहाँको अवस्था देखेर।
हो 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 भन्ने पनि गयो कुरा होइन? हो
त्यो रात त्यसरी नै बित्यो।
हजुर
अनि भोलिपल्ट बिहान मिरमिरे उज्यालो हुने बेलामा अब उता चाहिँ भात पकाउने ठ्याक्का ठुक्का दाउराहरू गर्ने जम्मा गर्ने अब पकाउने सुरु हुन लाग्थ्यो।
हजुर। ए बिहान कति बजीतिर सर?
बिहान खै सर त्यही होला 5 बजे, 5 5:30 बजीतिर होला।
ए बिहानै होइन? हजुर हजुर।
त्यो बेला हेलिकप्टर आयो।
ए
हेलिकप्टर आएपछि तपाईँको चाहिँ सेनाको हेलिकप्टर आएर छ, झ्यालबाट यसो माथि तालको माथि थुनेर राखेका थिए साथीहरूले। त्यो झ्यालबाट हेर्दाखेरि सेनाको हेलिकप्टर आएको थियो। अनि सेना आएर हामीले हेर्ने थियो कि नजिक डाँडामै देखिने ठाउँमै झऱ्यो,
सेना पनि झऱ्यो?
हेलिकप्टरबाट झऱ्यो, फटाफट सेना झऱ्यो।
ए
त्यो झर्ना बित्तिकै माओवादीहरूले सिटी बजाएर सब चाहिँ त्यहाँका आफ्नो सेनाहरूले सिटी बजाएर सामेल गरेर सब डाँडा डाँडामा उनीहरूले पठाइसके।
ओहो हो हो। त्यो हेली बस्ने बित्तिकै?
हेली बस्न बित्तिकै
ए पहिलोपटक आउने बित्तिकै बस्यो सर हेली?
पहिलोपटक आउनु बित्तिकै सर आएर बिस्तारै आएर हामीले जस नजिकै देखिने दुरीमै बस्यो कि हामीले सेनाहरू झरेको देखिरहेको थियौँ।
हजुर।
सेना झऱ्यो।
हजुर।
त्यसपछि अरू थप सेनाहरू अर्कोचोटि आउने बेलामा माओवादीहरूले हेलिकप्टरलाई बस्न दिएनन्। त्यसपछि अब फायरिङ थिर्नटले ड्याङ्की ड्याङ एकचोटि चाहिँ सयौँ राउन्ड गोली चाहिँ हेलिकप्टरतिर बर्साएपछि त्यो बेला सेनासँग त्यस्तो खालको तलतिर झार्ने बमहरू अथवा चाहिँ स्वचालित हतियारहरू नभएको हुनसक्छ।
फायरिङ भयो। ओहो हो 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 हो
फायरिङ त गर्थ्यो माथिबाट, तर त्यो झ्यालबाट हानेको फायरिङ तेर्सोतिर उतातिर जाने भयो, सिधा तल जमिनतिर भेट्ने खालको हतियारै रहेनछ कि जस्तो लाग्छ त्यो बेला।
हो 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 हो
अनि सेनाको हेलिकप्टर चाहिँ एकचोटिभन्दा दुईचोटि बस्नै सकेन नि।
त्यो फायरिङ गरे अब।
फायरिङ गरे सेना, माओवादी सेनाहरूले फायरिङ गर्दैछ, माथिबाट फायरिङ त गर्छ तर त्यो फायरिङ तलतिर जमिनतिर आउँदैन कि।
हो हो। तपाईँहरूलाई एउटा घरभित्र केन्द्रित बनाइएछ होइन?
हामी एउटा घरभित्र चाहिँ थुनेर राखिया छ, के हुने परिस्थिति भन्ने कुरा थाहा छैन।
हजुर। ओ यस। हजुर।
त्यसपछि सेनाको हेलिकप्टरलाई अब आयो, प्रयास त गर्यो, धेरैचोटि प्रयास गरेकै हो सेनाको हेलिकप्टर अरू बस्नलाई, थप फोर्सलाई, तर बसाल्न अवतरण गर्न सकेन हेलिकप्टर।
ए थप फोर्सको लागि। त्यो भूगोलहरू चाहिँ कस्तो हो सर? डाँडा काँडा हो नि है?
डाँडा एकदम डाँडा काँडा हुस्सु लागेको डाँडा,
त्यो सबै चाहिँ माओवादीको सेनाहरू कभर गरे
सब डाँडा लेख लेखमा चाहिँ जहाँ एउटा हेलिकप्टर बस्यो जुन ठाउँमा सेना ओर्ले त्यो ठाउँभन्दा अरू डाँडाहरू चाहिँ धेरै त्यो नजिकका डाँडाहरू चुट्टीहरू चाहिँ माओवादी सेनाहरूले कभर गरे।
जहाँ बस्न सक्ने थियो। ओ ओहो
अनि त्यहाँ सेनाले के अरे माओवादी सेनाले कभर गरिसकेपछि हेलिकप्टर बस्ने चान्सै भएन।
भएन हो।
अनि तुरुन्तै चाहिँ उर्दी भयो, हामीलाई माइकिङ भयो पुलिसहरूलाई सबले बान्ने भनेर। अनि त्यहाँदेखि त्यसपछि हामीलाई बाँध्न सुरु भयो, भटाभट चाहिँ हात बान्ने माथिबाट निकाल्दै तल झर्ना बित्तिकै फटाफट चाहिँ हात बान्दै लाइन लगाउने।
त्यो सेना झर्ने बित्तिकै। ओहो। ए
त्यहाँबाट झार्यो हेर्नुहोस् तल नुवागाउँ स्कुलतिर लग्यो ओह्रालोमा।
हजुर।
अनि सेनासँग चाहिँ माओवादी सेनाहरूको माइकिङ गरेर पछि पहिले माइकिङबाट पछि गएर सामान्य भेटघाट भएर वार्ता भयो भने भन्छन्।
हो। तपाईँहरू तल नुवाको स्कुल झारियो सर?
नुवागाउँ स्कुल साइडतिर तलतिर जानु हजुर, माथि माथि डाँडामा हजुर, माथि पखेरोतिर हो।
सेनाहरू झरेको चाहिँ अर्को डाँडा हो। ए हो।
अनि त्यसपछि गएर हामीलाई उतातिर लगिँदैछ, यतातिर सेनासँग माइकिङ भयो भन्ने सुनिन्छ।
त्यो बिचमा तपाईँहरूलाई के मानसिक तचर के भयो सर? आर्मी झरिसकेपछि
होइन, अरू त बाँधिसकेपछि सेनासँग फायर आयो भने गोली हान्नुपर्छ भन्ने आदेश आयो भने, सेनासँग उता फायर भयो भने वार भयो भने चाहिँ गोली हान्ने मार्ने कुराकानी त भयो भने त्यो।
तपाईँहरूलाई यता मारिदिने भन्ने?
तर अब हामीलाई त्यो बेला अरू भएन, हात बाँधेर तुरुन्तै चाहिँ अगाडितिर मुभ गर्ने, अब त्यहाँबाट फरक ठाउँतिर लैजाने मात्रै काम भयो।
ओहो। त्यहाँबाट टिम विभाजन गरियो कि तपाईँहरू सँगै लगियो सर सबै?
सबै सँगै त्यो बेलासम्म टिम विभाजन केही भएन, त्यो एकदम हतारमा थियो, सबैजना हतोत्साहित माओवादीहरू आत्तिएको अवस्था थियो त्यो बेला।
भएन। हजुर। ओ
अब त्यो टिम विभाजन गर्ने सेना छलफल गर्ने त्यो उनै भएन सर, त्यो बेला फुर्सदै भएन।
पहिलोपटक सेनासँग भेट हुँदैछ होइन? हो हो। हजुर।
अनि त्यसपछि तपाईँको तल झारिसकेपछि माओवादी सेना र अब त्यो बेलाको साई सेनाको वार्ता भयो भन्छ है।
ए हजुर।
अनि दुवै मिलेर हामी कालापानी भारतको कालापानी सेनालाई आक्रमण गर्ने, तर हामी आफू एक आपसमा नलड्ने भन्ने कुरो काहीँ सहमति भयो भनेर भन्न आएको थियो माओवादी सेनाहरू हामीलाई।
हो। तपाईँहरूले अलिकति चाहिँ केही आशा थियो सर अब राज्यले हामीलाई चाहिँ यहाँबाट रेस्क्यु गर्छ होला भन्ने के आशा थियो?
आशा सेनाको हेलिकप्टर आइसकेपछि त अब कि मरिन्छ कि यहाँबाट उद्धार हुन्छ भन्ने दुईवटा कुराहरू त थिए।
आइसकेपछि कि भिडन्त हुन्छ र मरिन्छ?
भिडन्त मरिन्छ कि अब उद्धार हुन्छ, हाम्रो उद्धार हुन्छ भन्ने नै त दुईवटा कुरा त हुन्थ्यो भन्ने नै थियो, तर त्यो दुइटै कुरा भएन।
हो। पछि त्यो माओवादी सेनाहरू चाहिँ तपाईँहरूलाई खबर कहिले दिन आयो सर हामी मिल्यौँ भनेर? बेलुकी हो?
बेलुकी पख साँझ पख सेनासँग छलफल भइसकेपछि आएर हामीलाई गाली गरेर तिमी डन्ठेहरू तिमीहरू हौ फटा, तिमीहरू बेमान, हामीलाई मार्ने हाम्रा बलात्कार गर्ने लुट्ने तिमीहरू हो, सेना त समझदारी छ नि, सेनाहरूले त साई सेनाले हामीसँग वार्ता भइसक्यो भनेर हामीले थर्काउन आएको थियो।
ए
त्यसपछि
ए त्यति बेलासम्म तपाईँलाई स्कुलमै राखिएको छ होइन? स्कुल होइन, खोल्सातिर है?
स्कुलमा राखेको छैन, खोल्सातिर हजुर, तल खोल्सा नुवागाउँ उतातिर खोल्सा कुन खोल्सातिर हालेको थियो।
हजुर। ए ओ
त्यसपछि उतातिर युद्ध नहुने भइसकेपछि त्यो नुवागाउँ खोला तराएर अनि माथि डाँडोतिरबाट माथि डाँडो हुँदै राति माथि कुन गाउँ है केही गाउँमा लगेर राति 1 बजीतिर भात खुवाए।
ए त्यहाँ एउटा पनि फायर भएन होइन सर?
त्यसपछि गएर उसको सेनासँग कुनै फायर भएन, सेनासँग त फायरै भएन। उनीहरूले आफ्नो त हेलिकप्टरलाईतिर चाहिँ हाने, सेना पनि आएर आफ्नो पोजिसनमा बस्यो मात्रै, भिडन्त भएन।
ओ ओ भिडन्त भएन। ए
अब भिडन्त गर्ने त सेनाको फोर्स कम भयो, एक हेलिकप्टर मात्रै झर्या छ,
हो। बढीमा एक सेक्सन होला।
एक सेक्सन झर्या होला उनीहरू। अब उतातिर माओवादीको डाँडैभरि चाहिँ सेनै सेना छ। अब यता फेरि माओवादीको सेनालाई आक्रमण गर्ने, यिनीहरूसँग स्वचालित हतियार छैन, सेनाले त स्वचालित हतियारसहित आछ, फेरि बोकेर आछ, थोरै भयो भने फेरि उसँग त यी दुई।
हो, बोकेर आछ। हो सर, तपाईँले अलिकति अहिले लाग्ने कुरा नि, त्यति बेलामा चाहिँ यदि सेनाले थप फोर्सहरू चाहिँ त्यहाँ झारेर त्यति बेलामा चाहिँ रेडियो नेपालहरूले के समाचार थियो भने रोल्पाको नुवागाउँतिर माओवादीका सबै केन्द्रीय नेताहरू चाहिँ घेराबन्दीमा छन् सेनाको, जुनसुकै बेला पनि चाहिँ कब्जा गर्न सकिन्छ भन्ने खालको समाचारहरू प्रसारण भइरहेको थियो। त्यो सेनाले साँच्चीकै त्यसरी नै घेराबन्दी गरेको भए, त्यहाँ भिरन्त भइदिएको भए माओवादीको टिक्ने अवस्था थियो त्यति बेलामा? खास गरी त्यो फोर्स भनेको माओवादीको त्यो होलेरी चौकीमा गएको फोर्स भनेको मुख्य फोर्स नै हो फेरि देशीभरिको।
तर अब त्यो बेला कानुनी कुरामा गिरिजाप्रसाद प्रधानमन्त्री थिए, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री।
हजुर हो,
आन्तरिक सुरक्षा र एकीकृत विकास योजना भन्ने एउटा चाहिँ नियम त्यो बेला पारित भएको थियो।
हजुर,
त्यो नियमअनुसार सेना परिचालन गर्ने सानो एउटा बाटो खुलेको थियो, नत्र सेना भनेको राजाभन्दा अरूले जो पायोले जहाँ पायो त्यही परिचालन गर्न पाउने फोर्स होइन।
ए हजुर, हो
राज्यका कुराहरूमा अब केही कुरा नमिलेको हुनसक्छ सायद। अब त्यहाँ सेना जहाँ माओवादीहरूले हामीले राखेको छ, राज्यले चाहेको भए तपाईँको थप अलि दूरीमा चाहिँ होइन 5-7 किलोमिटर उतातिर 10 किलोमिटर उताको दूरीहरूमा थुप्रै सेनाहरू झार्न सक्थ्यो।
हो हो
राज्यमा धेरै सेना थियो नि त होइन र?
हो हो
तर उसले त्यो प्रयास गरेन, त्यही नजिकै झार्ने कोसिस त गर्यो, तर त्यो कोसिस असफल भयो।
गर्यो।
त्यहाँ असफल भएको हो, त्यहाँ झार्न सकेन। त्योभन्दा फरक ठाउँमा पनि त झार्न सक्थ्यो, विचार गरे भएन।
हो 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 हो
उता गैरी गाउँ साइडतिरबाट घेर्न सक्थ्यो होइन, यतातिर होलेरीतिरै पनि झार्न सक्थ्यो।
हो
त्यसपछि ठाउँ ठाउँबाट चाहिँ जिल्लाबाट घेराबन्दी गर्न सक्थ्यो नि।
जिल्लाहरूबाट हो
त्यो घेराबन्दी गरेन, जहाँनिर चाहिँ हामीले चाहिँ राखेको छ त्यो ठाउँलाई मात्रै केन्द्रित गरेर सेना झार्न खोज्यो, त्यहाँ सेना झार्न सकेन।
हो
अब त्यो बेला अब भीषण चाहिँ भइदिया भए त राज्यले साँच्चै चाहेको भए अब नेताहरू को को थिए थाहा भएन, तर सेनासँग स्वचालित हतियार थिएन।
हो हो माओवादीसँग
अब माओवादीहरूलाई त्यो राज्यको सेना परिचालन गर्दै भए त त्यो बेला माओवादीको सेनाहरू मर्थ्यो, सकिन्थ्यो।
हो
किन भन्नुहुन्छ भने स्वचालित हतियार त सेनाहरूसँग थिए, माओवादीसँग त थिर्न थिरी 12 बोर म्याग्नम 22 12 बोर सर्टगन यही त थिए हतियार त।
हो माओवादीसँग थिएन, थिर्न थिएहरू हो हो हो
हामीले त्यही देख्यौँ। त्यहाँ पनि दुईवटा जति मात्रै एसएलआर थियो जम्मा त्यत्रो ग्रुपमा।
हो त्यत्रो ग्रुपमा है।
त्यहाँका सेनाहरूलाई, त्यहाँका जुन जानेकाहरूलाई त्यसलाई म्यागजिनहरू खोलफिट गर्न त्यसका चाहिँ पाटपूर्जा बारेमा त्यहाँ हामीले झ्यालबाट हेर्दाखेरि सिकाउँदै थिए।
ए
त्यहाँ त्यस्तो जानेका मान्छेहरू पनि रहेनछन्, विज्ञ मान्छे थिएनन्।
हो, विज्ञ मान्छे थिएनन्।
त्यस कारणले त्यहाँ त राज्यले चाहेको भए त्यो एरियालाई सिल गर्न खोजेको भए चारैतिरबाट 10 किलो 15 किलोमिटर 5 किलोमिटरको दूरीमा चाहिँ थप सेनाहरू सबैतिर त माओवादी सेनाहरू थिएनन्, फेरि त्यही एरिया मात्रै थियो नि त।
हो थिएनन्। हो हो हो
त्यो सिल गर्न चाहेको भए गर्थ्यो होला सायद। अब त्यो चाहिँ अब के छ त्यहाँभित्रको रहस्य होला, कुनै रहस्य
रहस्य। यो कुरा तपाईँले त्यहाँ युद्धबन्दी भइरहँदा पनि लाग्यो सर?
त्यो बेला हामीले सोच्ने त्यो मौकै भएन।
भएन है।
अहिले हामीले विचार गर्दाखेरि यस्तो भयो होला भन्ने त अनुमान लगाउँछौँ।
हो भन्ने भयो, शून्य दिमाग भयो नि त होइन, युद्धबन्दी मात्रै भइयो।
अब त्यो बेला हामी त युद्धबन्दी, त्यो बेला हामीलाई घर परिवारको माया, हामी बाँच्छौँ कि मर्छौँ कि भन्ने खालको केही पनि सोचाइ थिएन हजुर।
हो हो
किनभने अन्तिम अवस्था थियो, हामी मर्नको लगभग विकल्पै थिएन त्यहाँ।
हो
उनीहरूले चाहेको भए एक फायर हानिने बित्तिकै हामी त मर्नै थियो।
हो
हामीसँग कुनै शक्ति थिएन, हात बाँधिया थियो, हतियार उनीहरूसँग थियो।
हो ओहो
उनीहरूको एकजनाको पछाडि एकजना चेम्बर लोड गरेर चाहिँ पछाडिपट्टिबाट गोली टाकेरै हिँडिरहेको छ हामीसँग भने हाम्रो उपाय के छ?
ओहो
हामी त्यो बेलामा देशको बारेमा, जनताको बारेमा, घर परिवारको बारेमा, भविष्यको बारेमा हामीले केही सोच्नै सकेनौँ। त्यो अन्तिम अवस्थै थियो।
हजुर, त्यो दिनपछि के भयो सर अब त्यो सेना परिचालनको प्रयासपछि?
भोलिपल्ट हामीलाई गैरी गाउँको ह्याङमा, के अरे गैरी गाउँको नयाँ गाउँको, अहिले गैरी गाउँ गाविस, अहिले त्रिवेणी गाउँपालिका पर्छ होला, दुम्ला दरबीमा लगेर राखियो।
हजुर, त्रिवेणी गाउँपालिका। हजुर, दुम्ला पारीको लेक।
दुम्ला। त्यसपछि 3 दिन त्यहाँ बसाल्यो।
ए
3 दिनका दिनमा हामीलाई विभाजन गरेर त्यहाँबाट टिम, एक टिम चाहिँ होलेरी लिएर छोडिने मदन गुरुङको टिम भयो।
ए
अर्को एकजना परशु चौधरी भन्ने असाब हुनुहुन्थ्यो के अरे, उहाँको टिम होला, सुर्खेत सल्यान हुँदै सुर्खेत लगेर छोडेछन्। पछि हामी चाहिँ एकजना खैयार हामीसँग भएको सैसाबको नाम बिर्सेँ, सैसाब एकजना सैसाब हुनुहुन्थ्यो, सैसाबको टिम चाहिँ हामीलाई रुकुमतिर लगे।
ए ओहो, तीन कमानमा विभाजन गर्यो है।
3 कमानमा विभाजन भयो, हामी रुकुमतिर पऱ्यौँ, हामीलाई रुकुमकोट लगेर छोडियो।
ए ए
उतातिर चाहिँ सल्यान हुँदै सुर्खेत लगेर छोडियो उता टिमलाई।
हो
यता इन्सपेक्टर साहबको टोली चाहिँ होलेरीमै लिएर छोडिदिएछ अन्तिममा।
यो बिचमा नि सर अलिकति त्यो युद्धबन्दी हुँदाका थोरै कुराहरू, तपाईँहरू माओवादी सेनाहरूसँगै चाहिँ त्यो रुकुम रोल्पामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ उनीहरूको व्यवहार चाहिँ कस्तो हुन्थ्यो सर? खास तपाईँहरूमाथि गर्ने व्यवहार चाहिँ?
त्यो सबै राजनीतिक दलमै सायद त्यस्तै होला, मिश्रित विचार भएका मान्छेहरूको जहाँ पनि हुन्छ, एउटै खालको एक प्रजातिको त्यहाँ चाहिँ कुनै बिरुवा रोपे जस्तो हुँदैन है।
हो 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 हो
त्यहाँ पनि कति असाध्यै मिलनसार माओवादी साथीहरू पनि असाध्यै भद्र स्वभावका साथीहरू पनि हुनुहुन्थ्यो।
हो हो हो
कति असाध्यै एकदम क्षुद्र व्यवहार गर्ने, कठोर, आफ्नै कुरा मात्रै, हामीभन्दा अरू कोही छैन, हामी जति जान्ने, हामी जति चाहिँ यो देशको बारेमा चिन्तन मन्थन गर्ने कोही छैन, तिमीहरू चाहिँ देशद्रोही, तिमीहरू चाहिँ बलात्कारी, तिमीहरू चोर भनेर चाहिँ मुख छाड्नेसम्म पनि त्यहीँ आउँथे।
कठोर। ए ए ए हो हो हो
तर कोही साथीहरू फेरि असाध्यै राम्रो, यो युद्ध भनेको जनताको चाहिँ जनविद्रोह हो, समग्र चाहिँ गरी खाने वर्गको मुक्तिको लागि हो, त्यस कारणले तपाईँहरूको पनि सहयोग भयो।
हो हो
तपाईँहरू छोडेर जागिर छोडेर गएर पनि अझै तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ, जागिर नखानुहोस्, यो जनवादी के अरे बन्दुक बोक्नुहोस्, यो प्रतिक्रिया राज्य सत्ताको चाहिँ बन्दुक बोक्नुभन्दा जनवादी जनताको बन्दुक बोक्नुहोस्, तपाईँ बन्दुक बोक्ने भए।
ए हो हो
तर चाहिँ यो मुक्तिको लडाइँ हो, तपाईँहरूको चाहिँ साथ सहयोग हुनुपर्छ। तपाईँहरूले हामीले कमी कमजोरी भयो भने पनि काहीँ तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भने त्यसले गर्दा हामी चाहिँ सुध्रिएर हाम्रो युद्ध, हाम्रो मुक्ति चाहिँ सफल हुनसक्छ। तपाईँहरूले हामीलाई चाहिँ नडराइकन आफ्ना स्पष्ट धारणाहरू राख्नुहोस् भन्ने साथीहरूको पनि धेरै साथीहरू भेटिनुभयो पछिल्लो चरणमा।
ए हो हजुर।
अब कतिपय साथीहरू एकदम आफू नै माओवादी भइसकेपछि कोही नै नसक्ने, सबै आकाश धरती फुटाउनै नै सक्ने उनीहरू मात्रै जस्तो खालको दम्ब अहमता भएका मान्छेहरू पनि त्यहाँ भेटिए।
उहाँहरूले जे खानुहुन्छ तपाईँहरूले पनि त्यही खानुहुन्थ्यो?
खाने त त्यो अब हामीसँग हुँदाखेरि उही खानुहुन्थ्यो, अब अरू ठाउँ फरक ठाउँमा खाए हामी न के जानु होइन।
हो हो हो
हामीसँग हुँदा मेसमा खाँदा त त्यही हो, अब मासु खानेले धेरै जस्तो गाईको मासुहरू गाई काटिन्थे।
ए हो
अब मासु नखाने साथीहरू, गाईको मासु नखाने साथीहरूलाई आलुका झोलहरू, दालहरूको झोलसहित भात खाइन्थ्यो।
ए अँ त्यो जबरजस्ती थिएन।
त्यही थिएन, जब खानैपर्छ भन्ने थिएन, तर अब खाने इच्छा भएकोले खाने हुन्थ्यो, त्यही नै हो।
हजुर। त्यो बिचमा चाहिँ जनताहरूको व्यवहार चाहिँ कस्तो सर? रुकुम रोल्पाको नागरिकहरू जो चाहिँ त्यति बेला माओवादीको आधार क्षेत्र नै थियो सर होइन, पुरै माओवादीको कब्जामा जस्तो थियो त्यो बेलामा रोल्पा रुकुम, उहाँहरूको प्रभाव तपाईँहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो सर?
पुलिसलाई हेर्ने दृष्टिकोण त उहाँहरूको गलत नै, पुलिस गलत नै हो भन्ने नै थियो, नेगेटिभ नै थियो होइन।
ए नेगेटिभ भन्ने थियो है?
किनभने त्यो बेला सेराटु अपरेसन भन्ने पहिले चाहिँ अपरेसन चलाएको थियो राज्यले।
ए हो राज्यले।
त्यो अपरेसनमा विभिन्न मान्छेहरूको गरगहना लुटिएका कुराहरू हामीले सुन्यौँ होइन, बलात्कृत भएका कुराहरू सुन्यौँ होइन।
ए अँ हो हो
त्यो हाम्रा विभागका मान्छेहरूले गरे वा त्यो झुटो चाहिँ आरोप थियो वा साँचो थियो, त्यो कुरा हामीलाई अब यो सत्य हो वा होइन भन्ने कुरा त हामीसँग प्रमाण छैन, तर उहाँहरूको आरोप थियो यस्तो गर्यो भन्ने।
हो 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 ए
त्यसपछि गाउँका मान्छेहरूले झुट्टा चाहिँ कसैले रिस उठ्यो, रिस पऱ्यो भने यो माओवादी हो भनेर चाहिँ चौकीमा गएर झुट्टा चाहिँ रिपोर्ट दिने, अनि त्यसलाई पक्राउ गरेर कुट्न, मार्न पठाउने, पिट्न पठाउने यावत घटनाले गर्दाखेरि त्यहाँका मान्छेहरू के हो भने यो राज्य सत्ताको परिवर्तन चाहिँ नियम परिवर्तन यहाँको मुक्तिको लागि भन्दा पनि यो पुलिसले हाम्रो भाइ भतिजोलाई मार्यो, भाइ भतिजोलाई पिट्यो, दुःख दियो, यसलाई हामीले मार्नुपर्छ भन्ने एउटा प्रतिशोधको भावना मात्रै भएको जस्तो लाग्थ्यो।
हो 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 ए
माओवादीप्रति चाहिँ निकै पोजिटिभ त्यो बेला त्यहाँका जनताहरू। त्यही भएर त अहिले पनि तपाईँको चाहिँ रुकुम रोल्पाले अझै माओवादीले जितिरहेको अवस्था छ।
है
त्यो बेला छाप परेका मान्छेहरू अझै मरिसकेका छैन साथीहरू, अझै त्यो बेलाका लडाइँ लडेका, त्यो बेला चाहिँ जनमुक्ति सेना त्यहाँका चाहिँ माओवादीका चाहिँ थुप्रो चाहिँ विभिन्न तहतबकाबाट काम गरेको मान्छेहरूको अहिले चाहिँ गाउँ बस्तीमा अझै थुप्रै छ।
हो
त्यही कारणले त देशैभरि चाहिँ माओवादीहरूले नजित्दै गर्दा पनि रोल्पा रुकुम अझै जित्ने गर्छ।
हो ती जनताहरूको घरमै गएर चाहिँ खाना खुवाउनुहुन्थ्यो तपाईँहरूलाई पनि?
हामीलाई लग्ने त्यही जनताहरूकै घरमा लग्ने, गोठहरूमा चाहिँ घरहरूको तालमा लगेर हामीलाई थुन्ने, अनि अब त्यहीँ चाहिँ गोठहरूमा चाहिँ ठुल्ठुलो ताउलाहरूमा डेप्चीबाट चाहिँ भातहरू दालहरू पकाउने, अनि त्यही जनताहरूको घरबाट थालहरू लिने, थाल माग्ने, त्यही थाल चाहिँ खाने, थाप्ने, आफै पखाल्ने राख्ने हुन्थ्यो।
आँटो पकाउने? ए ए यसरी नै तपाईँको कति महिना बित्यो सर?
झन्डै झन्डै 3 महिना, झन्डै झन्डै अझ 92 दिन होला सायद, त्यस्तै त्यस्तै लाग्छ।
3 महिना, 92 दिन भन्ने सुनिन्छ
हामी असार 28 गते हामी कब्जामा पऱ्यौँ।
है? हजुर,
असोजको लास्ट लास्टतिर दसैँ मान्ने बेला ठ्याक्कै दसैँको ताका छोडेका थिए। अब सायद त्यो ठ्याक्कै चाहिँ मिति बिर्सेँ, झन्डै 3 महिना बस्यो।
झन्डै 3 महिना होइन? कुन कुन ठाउँहरूमा लगियो सर, याद गर्न सक्नुहुन्छ अहिले?
रुकुमको चुनबाङमा अनि कोर्जा, महत तामारी, क्याङ्सी अनि खाबाङ मगर, बगुवा, काँक्रीको अलिक तल के भन्ने अर्को ठाउँतिर लगेर त्यसपछि रुकुमकोट लास्टमा हामीले रुकुमकोट लगेर छोडिदियो, मुक्ति भएको।
हजुर। ए हजुर। ए ए यो बिचमा चाहिँ तपाईँहरूले के क्लासहरू पनि दिनुहुन्थ्यो उहाँहरूले? जस्तो चाहिँ त्यो भित्र सैन्य कमान्डर मात्रै नभएर कमिसारहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ राजनीतिक प्रशिक्षण गर्नुहुन्थ्यो, उहाँहरूले तपाईँहरूले के भन्नुहुन्थ्यो त्यो बिचमा?
त्यस्तो प्रत्येक दिन क्लास हुन्थेन, बेला मौकामा अब आउँदा उहाँहरूले सामान्य हामीलाई चाहिँ प्रशिक्षण दिए जस्ता आफ्ना कुराहरू राख्ने छलफल हुन्थे।
हजुर हजुर। ए हजुर, हुन्थ्यो है।
त्यो क्रममा अब त्यही हो, त्यही क्रममा सुनेका कुराहरू अघि मैले भने कतिपय आएर हामीले थर्काउने तथा नाम गाली पनि गर्थे होइन।
हो, गर्ने हो हो
उनीहरू चाहिँ हामीलाई बन्दी बनाइसकेपछि उनीहरू चाहिँ महाराजा जत्तिकै ठुलो भएर आउने गर्जिने गर्थे।
हो हो
कतिपय आएर राम्रो चाहिँ भद्र स्वभावले राम्रोसँग हाम्रा राय सल्लाह पनि सुन्ने, तपाईँहरूले राय सल्लाह हामीले सुझाव दिनुपर्छ भन्ने खालका पनि आउनुहुन्थ्यो।
हो।
त थोरै चाहिँ त्यस्ता मान्छे हुनुहुन्थ्यो, धेरै मान्छेहरू चाहिँ अलि घमण्ड अहमताकै हुनुहुन्थ्यो। लास्टमा जुन हामीलाई रिहाई गर्ने क्रममा बसेको कमान्डर चाहिँ अहिले सायद यहीँ दाङमै हुनुहुन्छ भन्ने सुन्छु मैले। उहाँले चाहिँ हामीलाई एकदम राम्रो व्यवहार गर्नुभयो।
ए है
गाईको मासु नखाने साथीहरूलाई फर्स्टमा एउटा कालो बङ्गुर लिएर काटिदिनु भयो, त्यो बङ्गुर खुवाउनु भयो।
हो। ए ए
फेरि त्यो बङ्गुरको मासु खाएको केही हप्ता दिन पछाडि नै फेरि एउटा खसी लिएर सबै साथीहरू माओवादी पुलिस सबै मिलेर चाहिँ खसी खायौँ।
हो
अनि त्यसपछि गएर हामीलाई रुकुमकोट लगाएर छोड्ने बेलासँग उहाँकै कमानमा हामी बस्यौँ। त्यो बेला चाहिँ अरूले माथि घरको भित्र मात्रै थुन्ने लगेर भित्र थुनिहाल्ने हुन्थ्यो भने उहाँले चाहिँ जे होस् लास्टमा स्कुलबाट बेन्चहरू लिएर हामीलाई बाहिर चाहिँ आँगनमा घाम ताप्न बस्ने, अनि फेरि भित्र गएर छायामा बस्ने।
हो हजुर। ए ए ए
अनि यो जनसागर जनआभार भन्ने चाहिँ पत्रिकाहरू थिए, पार्टीका पत्रिकाहरू त्यो पढ्नुहुन्छ भने त्यो पत्रिका चाहिँ ध्यान गर्नु पऱ्यो, हेर्नु पऱ्यो भनेर पत्रिका ल्याइदिनुहुन्थ्यो।
हो हो, पार्टीकै पत्रिकाहरू। हो
अनि गाउँका अलि पहिलेका चाहिँ प्रधानहरू अध्यक्षहरूको घरबाट चाहिँ रेडियो लिएर हामीले समाचारहरू कार्यक्रमहरू सुन्ने रेडियोहरू चाहिँ व्यवस्था गरिदिनु भएको थियो।
हो। ए
अनि चेसहरू
ए ए
ल्याइदिनु भयो। चेस खेल्ने साथीहरू थुप्रो, उहाँहरूसँग हामी चेस खेल्थ्यौँ।
ए
पछिल्लो चरण चाहिँ राम्रै गर्नुभएको थियो।
त्यो बिचमा सर अब सुन्दा कुरा सामान्य लागे पनि जस्तो तपाईँहरू कोही ड्रेसमा हुनुहुन्थ्यो होला, कोही आउट ड्रेसमा हुनुहुन्थ्यो होला, त्यो बिचमा त्यो 3 महिनाको बिचमा चाहिँ तपाईँहरूलाई फेर्नको लागि कपडाहरूको पनि व्यवस्था पनि गरिदिनु भयो?
त्यहाँ एक घन्टा हाफ प्यान्ट र एक घन्टा भेस्ट र एक घन्टा हाफ प्यान्ट चाहिँ वितरण भयो हजुर।
ए हाफ प्यान्ट आयो होइन? ए घर परिवारले खबर पुऱ्याउने के भयो सर त्यति बेलामा? तपाईँ त अझ त्यही रोल्पाकै पनि होइन?
एउटा चिठी लेख्नु, चिठी लगिदिन्छौँ भनेर भन्नुभएको थियो।
कति दिनपछि सर यो चाहिँ?
लगभग लगभग 1.5 महिना बितिसकेपछि सायद एउटा चिठी चाहिँ लेख्नुहोस्, हामी घर पुऱ्याउँछौँ भन्नुभएको थियो।
ए भन्नुभएको थियो त तपाईँले पनि लेख्नु भएको थियो?
त्यो बेला अब चिठी लेखेँ नि हजुर। अब यो बेला जस्तो फोन सन थिएन, घर परिवार कोही मर्नुभयो कि चिन्ता पिरले केही भयो कि अब छोरा मऱ्यो कि अब घर परिवार पनि थाहा छैन होइन, हामीलाई पनि घर परिवार बारेमा जानकारी केही छैन।
हो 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 हो, थाहा छैन। अब अन्तिमतिर जाउँ सर, त्यो जुन बेला तपाईँहरू रिहाई गर्न लागि नि सर, के अनुमान थियो अब हामी छुट्दैछौँ भन्ने कुरा?
हजुर
त्यो 92 दिनसम्म तपाईँहरू त लगभग त्यो बानी परिसक्नु भएको थियो होला त्यो दिन कटाउन पनि होइन?
हजुर।
के अनुमान थियो सर अब चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ रिहाई हुँदैछ भनेर?
होइन, हामी रिहाई हुन्छौँ भन्ने आशा थियो, किनभने त्यो बेला युद्धविराम भयो।
हजुर।
गिरिजाप्रसाद कोइरालाले राजीनामा दिइसकेपछि
त्यो होली प्रकरणपछि होइन?
शेरबहादुर देउपाले प्रधानमन्त्री सम्हाल्नेपछि प्रधानमन्त्रीको शपथ ग्रहण नखाँदै माओवादीहरूसँग युद्धविरामको प्रस्ताव गरेपछि त्यो दुवै पक्षले चाहिँ युद्धविरामको चाहिँ प्रस्तावलाई स्वीकारेर युद्धविराम भयो।
हजुर हजुर।
युद्धविराम भइसके विभिन्न चरणका वार्ता पनि भए। त्यो वार्ता हुने क्रममा गोदावरी कता कताको वार्तापछि लास्ट चाहिँ यो हापुरेमा वार्ता टोकिएको थियो।
हो हो हो
त्यो वार्ता हुनुभन्दा दाङकै अहिले चाहिँ स्वर्गीय खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले नै हाम्रा चाहिँ सुरक्षा निकायका सबै चाहिँ फौजीहरू चाहिँ रिहाई भइसकेपछि अन्तिम वार्ता हुन्छ भनेर उहाँले प्रस्ताव गरिसकेपछि तपाईँको हामीले रिहाई भएको हौँ।
हो हो। ए
त्यस कारणले हामीले त्यो रेडियो ल्याइसकेपछि समाचारहरू पनि सुन्थ्यौँ, हामीले समाचार सुन्थ्यौँ,
ए समाचार सुन्नुहुन्थ्यो त्यहाँ चाहिँ यतिजना सिपाहीहरू चाहिँ युद्धबन्दी भएको भन्ने होइन?
युद्धबन्दी छन् भनेर समाचार आउँथ्यो अनि वार्ताहरू भइरहेकै छ भन्ने कुराकानी सुनिसकेपछि हामी चाहिँ युद्ध विराम नभइदिएको भए अब चाँडो हामी छुट्थ्यौँ वा मर्थ्यौँ, त्यो दुईवटा कुरा हुन्थ्यो।
हो हो हो।
त्यो युद्ध विराम भएकै कारणले गर्दा अलि टाइम लाग्यो
सायद तपाईँहरूको नाम लिस्ट त चाहिँ सम्बन्धित निकायहरूमा पुगिसकेको थियो होला नि त होइन सर?
थियो होला, किन अनि पुग्छ, त्यो त पुगिहाल्यो, अहिले पनि त्यसको रेकर्ड छ होला।
जस्तो राज्यतर्फ पनि? हो हो
त्यो बेला होलेरीमा हामी त्यो एउटा यो देशको विभिन्न कालखण्डको परिवर्तनको ठुलो चाहिँ एउटा घटना हो।
हो,
त्यो घटनाको सायद हाम्रा नाम, हाम्रा लिस्ट त्यो बेला कार्यक्रम रेकर्डहरू छ होला, नहुने कुरै भएन।
रेकर्डहरू छ होला। हो हो।
त्यो बेला पत्रिकाहरू गोर्खापत्रहरूमा होइन, पत्र पत्रिकाहरूमा निस्केको थियो होला।
त्यसपछि तपाईँ हो हजुर।
त्यसपछि तपाईँहरूलाई रिहाई चाहिँ कसरी गरियो सर अब अन्तिम दिनतिर?
अन्तिममा हामीलाई त्यहाँ लगेर रुकुमकोटमा
ए रुकुमकोटमा लगेर होइन सर?
लगेर पिपलको ठुलो बुट्टा थियो, दिउँसो राति लगेर हामीलाई सेवा केन्द्रमा लगेर राख्नु हो।
ए हजुर। ए अघिल्लो दिन नै त्यहाँ पुऱ्याउनु भएको थियो रुकुमकोटमा?
साँझ चाहिँ सेवा केन्द्र लगेर त्यहीँ सेवा केन्द्रमा त्यहाँ वरिपरि भात पकाएर खाइयो, खुवाउनु भयो। अनि बिहान पख ठुलो जनमास त्यहाँ बटुलेर त्यो जनताको बिचमा त्यो कार्यक्रम राखेर हामीलाई सबै चाहिँ लिस्ट बाई नाम चाहिँ भलेर आफ्नो दर्जासहित त्यहाँ उपस्थित गराएर अनि जनताको बिचमा पत्रकारहरू आरसीआरसी आरसीआइसी भन्ने मानव अधिकार संस्था लगायतका पत्रकारहरूको रोबरमै त्यहाँ चाहिँ ठुलो कार्यक्रम बिचमा छोडिदियो हजुर।
ए ए हो हो हो। कस्तो त्यहाँबाट चाहिँ तपाईँहरूलाई टिम वाइज ल्याइयो कि आफ्नो आफ्नो बाटो लाग्यो सर?
त्यहाँबाट अब नजिक पाइपर्ने साथीहरू जाने हो कि हामी धेरै टाढा भए हुनाले एक रात चाहिँ हामी त्यहाँ रिहाई भइसक्यो नि त्यहीँ बस्यौँ, रुकुमकोट माओवादीसँगै बस्यौँ।
ए त्यही बस्नुभयो, त्यो दिन समय थिएन होला।
भोलिपल्ट बिहानै चाहिँ झिसमिसेमै माओवादीको दुईजना साथीहरू र हाम्रो टिम चाहिँ होलेरीतिर यतातिर दक्षिण बेल्टतिर आउने साथीहरू सँगै चुनबाङसम्म आइयो।
ए माओवादीहरू पनि सँगै आउनुभयो।
चुनबाङसम्म आइसक्यो, चुनबाङ त्यहाँ गाउँ घरका मान्छेहरूसँग भात मागेर खाइयो।
ए
अनि त्यसपछि गएर पैदल त्यहाँदेखि दौडेर आएर घरती गाउँ राति बास बस्न घरती गाउँ पुग्यौँ।
अन्तिम त्यो माओवादी कमरेडहरूको के थियो सर भनाइ चाहिँ तपाईँहरू छुट्दाखेरि?
उहाँहरूले भन्ने त्यही हो, जागिर नखानुहोस्, तपाईँहरू जागिर चाहिँ यो नेपालको चाहिँ प्रतिक्रियावादी राजसत्ताको जागिर नखानुहोस्, बन्दुक बोक्ने चाहिँ जनवादी बन्दुक बोक्नुपर्छ, परिवारसँग भेटघाट भइसकेपछि हामीलाई सहयोग हुनुपर्छ, हाम्रो बन्दुक बोक्ने हामीसँग चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रोमा चाहिँ आउनुपर्छ, हाम्रो जागिर खानुपर्छ, अर्को हाम्रो सेना बन्नुपर्छ, जनताको सेना बन्नुपर्छ, यो प्रतिक्रियावादी राजसत्ताको जागिर खानुहुन्न भन्ने नै थियो।
ए ए हजुर। ए ए
त्यो खानुभयो भने त्यसको चाहिँ परिणाम राम्रो हुने छैन, तपाईँहरूले त्यो चाहिँ जागिर चाहिँ नखानुहोस् भन्ने कुराहरू थियो।
ए हजुर।
राम्रै तरिकाले बिदाबारी गरेर छोड्नुभयो। बिचमा आउँदाखेरि 100-100 रुपियाँ बाटो खर्च दिनुभएको थियो, बाटो खर्च 100-100 रुपियाँ।
ए बाटो खर्च हुने। तपाईँहरू कतिजना आउनुभयो तपाईँहरूको टिम चाहिँ?
हामी त्यो बेला 9-10 जना आयौँ होला हौ, त्यो बाटो घरती गाउँको बाटो हिँडेर आइयो नि, रुकुमकोटबाट हिँडेर आएको नि, घर पुग्यो हजुर।
ए घरती गाउँको बाटो है, हिँडेरै आउनुभयो है। त्यसपछि घर पुग्नुभयो। सर घरमा पुग्दाको त्यो क्षणलाई सम्झाउनुहोस् सर।
अब त्यो त
त्यो 92-93 दिन चाहिँ युद्धबन्दी भएको एउटा प्रहरी त्यो बाँचेर घर फर्किँदाको पल।
त्यो जीवनमा अहिलेसम्मको खुसी, पुलिसको ट्रेनिङ सिद्धाएर सिपाही भएर निस्किनुको दिन र माओवादीको जेलबाट मुक्ति भएको दिन जतिको चाहिँ उज्यालो र खुसीको दिन कहिले आयो जस्तो लाग्दैन हजुर।
हो हो है सर। त्यति बेलामा तपाईँले विवाह गरिसक्नु भएको थियो?
जीवनमा गरेको थिइनँ हजुर, पछि गरेँ मैले, जागिर छोडेपछि गरेँ
ए गर्नुभएको थिएन। ए घरमा आउनुभयो, त्यसपछि फेरि जागिरमै जानुभयो।
हजुर। जागिरमा फेरि गएँ, पुनः गइसकेपछि फेरि चाहिँ मेरो दरबन्दी काठमाडौँ हेडक्वार्टर परेको थियो।
हजुर। ए हजुर
हेडक्वार्टर जाँदाखेरि फेरि त्यहाँको विभागले रोल्पा भइसकेपछि ढुङ्गै माओवादी माटै माओवादी जस्तो फेरि व्यवहार हामीलाई विभागभित्र पनि राम्रो व्यवहार भएन।
हजुर हजुर। ए त्यो जागिरमा जोडिँदा पनि
जोडिँदा पनि त्यहाँभित्र हामीलाई तेरो दाजुभाइहरू कति चाहिँ माओवादी छ, तिमीहरू त्यहाँ चाहिँ रोल्पाको त्यो यी प्रकार उडाउनेमा तिम्रै चाहिँ त्यहीँका स्थानीयहरूको हात हो कि, यस्तै यस्तै कुराहरू
ए त्यस्तो दुःख भोगेर गइएछ होइन?
यस्तो दुःख भोगेर गइएको छ हजुर।
हो
त्यो विभागले हामीलाई केही कुराहरू चाहिँ मनोबल उच्च हुने खालका कुराहरू गर्न छोडेर हामीलाई उल्टै झन् प्लान हान्न लाग्यो।
हो
यतातिर माओवादीहरूले पनि फेरि गयो भन्ने थाहा पाइसकेपछि घर परिवारलाई फेरि टर्चर सुरु भयो।
हो।
यता
त्यति बेला त जागिर नखाने भन्ने छ फेरि।
नखाने भनेर आएको मान्छे फेरि जागिर खान गइसकेपछि यतातिर फेरि चाहिँ जागिर छोडाउनुपर्छ भनेर फेरि दबाब भइसकेपछि अन्तत जागिर आफ्नो दुःख गरेर बुढेसकालको नुन तेलको बाटो गरेर बाँच्ने आधार सिर्जना गरौँला भनेर खाएको जागिर छोड्नै पर्यो।
हो हो। अन्त त छोड्नु पर्यो है।
तर छोडेको आज परिणाम राष्ट्र र जनताले हामी जस्तो पीडा दुःख भोगेको हजारौँ साथीहरूलाई पीडा छ, हजारौँ मान्छेहरूलाई दुःख छ।
हो हो हो
त्यो मुक्तिको लडाइँ भनेर लडेका योद्धाहरू जुन किसिमको चाहिँ घरबारविहीन हुनुभयो, उहाँहरू अपाङ्ग हुनुभयो, सन्तानविहीन हुनुभयो, बाबु आमाविहीन हुनुभयो, यी विविध चाहिँ के अरे समस्याहरूबाट त्यो युद्ध भएको थियो।
हो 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 हो
अहिले एउटा मान्छेले बोल्दाखेरि सजिलो जस्तो लाग्छ, कुरै जस्तो लाग्छ, तर त्यो बेलाको दर्दनाक अवस्थाको हामी चाहिँ भोगेका, खाएका, पचाएका, बाँचेका मान्छेहरूलाई मात्रै थाहा छ त्यो पीडा कस्तो थियो भन्ने कुरा।
हो हो। हजुर
तर आज अहिले आएर माओवादीले आफ्नो शब्द नै मेटाउनु ठुलो
हजुर। हो। आज त्यो माओवादी भन्ने पार्टी नै रहेन है।
त्यो दुर्भाग्य, सबभन्दा ठुलो दुर्भाग्य त्यहाँनिर हो।
हो
माओवादी भन्ने शब्द नै ठुलो छुट्टै खालको महत्त्व बोकेको शब्द पार्टी हो त्यो।
जसले 10 वर्षको जनयुद्धको नेतृत्व गर्यो।
10 वर्षको युद्ध नेतृत्व गर्यो, ती माओवादी शब्दलाई लिएर आफ्नो परिवार त्यागे, प्राण त्यागे, होइन, अङ्गभङ्ग भई विविध चाहिँ कुराहरू त्यागे।
हो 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 त, अङ्गभङ्ग भए। हो
तर अन्तिममा आएर प्रचण्ड जस्ता मान्छेले माओवादी शब्द नै छोडेर सत्ता कसरी चाहिँ प्राप्त हुन्छ, शक्ति कसरी प्राप्त हुन्छ भनेर जता पायो त्यतै लाग्नु चाहिँ उहाँको दुर्भाग्य थियो। र जुन किसिमको युद्धमा ल्याएको लक्ष्यहरू थिए, हामीलाई त्यहाँ बस्दाखेरि माओवादीहरूले भनेका जुन कुराहरू थिए त्यो अक्षरशः पालना गरेको भए माओवादीको अवस्था यो हुने थिएन।
हो हो हो
माओवादीले आज साँच्चैकै देशको एउटा चाहिँ मुहार परिवर्तन गर्न सक्थ्यो।
हो। तर जनताले पत्याएका पनि हुन् सर, होइन?
त्यो जुन किसिम पट्याएका हुन् त्यत्रो मत दिएर चाहिँ ठुलो पार्टी बनाएकै हुन्, सरकारमा पटक पटक पठाएकै हुन्।
ठुलो पार्टी बनाए। हो हो
दम्ब र अहमताले गर्दा उहाँहरू आफै चाहिँ आफ्नै कारणले सकिनुभयो।
हो
जसले तपाईँको चाहिँ दलाली गर्नुहुन्न भन्ने कुरा गर्नुभयो, बहुविवाह गर्नुहुन्न, मादक पदार्थ सेवन गर्नुहुन्न, तपाईँको चाहिँ जातीय प्रथा हुनु हुँदैन, यी विविध खालका चाहिँ समाजमा भएका कुकृति विकृतिहरूको अन्त्य हुनुपर्छ भन्ने खालको जुन चाहिँ जमिनदारहरू, बिघौँ बिघा जग्गा भएका मान्छेहरूले सुकुम्बासी के अरे कमैया कमलरीहरूलाई गरिरहेको जुन चाहिँ के अरे दमन थियो, शोषण थियो, त्यसको मुक्तिका कुराहरू थिए।
हो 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 हो
यी विभिन्न कुराहरूलाई लिएर आज जनताहरू उहाँको पक्ष लाएर लडेकै हो, मर्न तयार भएकै हो, मरेकै हो।
मर्न तयार भएकै हो। हो
तर अन्तिममा आएर तपाईँको चाहिँ जो दलाल गर्नुहुन्न भन्ने उहाँहरूकै मेन पावर छ।
हो हो
तपाईँ आफै, तपाईँ पत्रकार, तपाईँलाई थाहा छ नि, उहाँहरूकै मेन पावर आँखादेखि उहाँहरूकै चाहिँ जग्गाको प्लटिङका ठुल्ठुलो चाहिँ प्लटिङहरू उहाँहरूकै, विदेश पठाउने चाहिँ एजेन्टहरू उहाँहरूकै, विभिन्न अवैध चाहिँ कारोबारहरू चाहिँ दुई नम्बरी गर्ने, गाडी भित्राउने, मोटरसाइकल भित्राउने, विभिन्न तस्कर कामहरू गर्ने सिकाउने पनि उहाँहरू।
हो। नाङ्गो आँखाले देखिरहेछ। हो हो
त्यो भइसकेपछि माओवादी जुन किसिमको लक्ष्य थियो जनताबाट त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यो कुकृति विकृतिको अन्त्य गर्ने मान्छेले ती कुकृति विकृतिमा उहाँहरू झन् झन् मौलाउने काम गरिसकेपछि नै जनताबाट उहाँहरू नाङ्गिन पुग्नु भएको हो।
हो। जनताले पत्याउन छोडे।
पटक उहाँहरू पैसै कमाउनेतिर लाग्ने, आर्थिक रूपमा कसरी बलियो भएर आफू सधैँ चाहिँ महाराजा कसरी बन्ने भन्ने लक्ष्यमा जानुभयो पछिल्लो चरण।
हो। हिजोको मुद्दा के थियो बिर्सिँदै गए माओवादीहरू।
बिर्सिँदै हिजो प्रचण्डहरू, बाबुरामजीहरू, हाम्रो चाहिँ के अरे नन्दकिशोर पुनहरू, उहाँहरू जो चाहिँ लेभलमा हिजो हुनुहुन्थ्यो, सामान्य जीवनयापन गर्नको लागि त खाना त लाउन त पर्छ नै, नाङ्गै बस्न र खाली खुट्टा हिँड्न त कोही पनि सक्दैन।
हो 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 हो। सक्दैन।
तर त्योभन्दा माथि थोरै माथि उठेर एउटा जनताको बिचमा सामान्य हिजोको अवस्थाकै लेभलमा जनताको बिचमा हिँडेको भए, त्यही लेभलमा आइदिएको भए, उहाँहरूको चडक भद्रक हाउभाउ हिजोको सामन्ती बराबर त्योभन्दा माथि नपुगेको भए सायद यो अवस्था आउने थिएन होला।
हो हो हो
आज वर्षमानजीहरू उहाँहरूको चप्पलसँग बिहा गरेका ती फोटाहरू त हामीले देखेका छौँ नि, त उहाँहरूको आलिसान महल कहाँबाट बने होइन?
हो। फोटाहरू। हो हो
उहाँहरूले तपाईँको चाहिँ विभिन्न खालका घटनामा नाम किन जोडिन्छन्?
हो।
नाम उहाँहरूको केही पनि गर्नु भएको छैन भने स्पष्ट भन्नु पऱ्यो नि त।
हस् सर, आज लामो समयपछि भेटघाट भयो र हामी चाहिँ तपाईँसँग होलेरीको विषयमा पनि कुराकानी गऱ्यौँ र केही वर्तमान विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभयो सर। तपाईँ आफैमा पनि त्यो कृषि पेसा यताउतिले गर्दाखेरि तपाईँ व्यस्त हुनुहुन्थ्यो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद सबै।